त म कन्फ्युज भइरह। ल, thank you है सम्झाइदिनु भएकोमा। ओके, सो अहिले भइरहेछ है। ल, अब हेरौँ है त। यहाँनिर मैले के भन्दै थिएँ भन्दा हाम्रो स्टाइलमा मैले यहाँनिर HTML को फन्ट साइज 16 पिक्सेल दिएँ नि त। यसले के गर्छ त, अब म पेजमा जति पनि फन्टहरू लेख्छु अथवा जति पनि टेक्स्ट लेख्छु नि, त्यो सबैलाई बाई डिफल्ट केमा लगिदिने भयो? 16 पिक्सेलमा लगिदिने भयो। यसले के दियो त? कन्सिस्टेन्सी दियो के। हाम्रो अब के भयो, फन्ट साइज जहाँसुकै जाउँ कति हुने भयो त? 16 पिक्सेल हुने भयो। अब मैले यसलाई के गरेँ, एउटा डिभिजनले ऱ्याप गरिदिएँ। यसलाई मैले कट गरिदिएँ, पेस्ट गरिदिएँ र मैले के गरेँ भन्दा यो डिभिजनको एउटा क्लास दिएँ। क्लास दिएर मैले के भने, यो चाहिँ के टेक्स्ट हो त? मेन टेक्स्ट भनेर राखिदिएँ, मेन टेक्स्ट भनेर राखिदिएँ। यसको अब मलाई dot main text style main text, ल मैले यसलाई चाहिँ कम्प्लिट गरिदिएँ। अब चाहिँ म कम्प्लिट गर्न दिन्न है, डिसेबल कम्प्लिसन्स भनेर गरिदिएँ मैले। अब हेरौँ है त, यहाँनिर मैले मेन टेक्स्टको चाहिँ फन्ट स्टाइलमा अथवा फन्ट साइजमा गएर यसलाई 14 पिक्सेल दिएँ भने के हुन्छ? यसको फन्ट साइज घट्छ। हामीले यसमा गएर हभर गरेर हेऱ्यौँ भने हामीले यहाँनिर अब चाहिँ कम्प्युटेडमा फन्ट साइज भनेर आइरहेछ। फन्ट साइजमा कति आयो त? 14 पिक्सेल भनेर आयो है। मैले अहिले सोल गरिदिएँ, यसलाई स्क्रोल डाउन गर्दाखेरि सोल गर्दा अलि धेरै हुँदो रहेछ। मैले यसलाई स्क्रोल डाउन गरेँ भने यहाँ कति आयो त? 14 पिक्सेल आयो। मैले अब यसलाई फेरि के गरिदिएँ त? 14बाट 20 पिक्सेल बनाइदिएँ। अब चाहिँ डिफ्रेन्स पनि देखिन्छ। 20 पिक्सेल बनाइदिएँ भने चाहिँ के भयो त? यसको फन्ट साइज चेन्ज भयो है। अब यो भनेको के हो भन्दा एउटा स्ट्याटिक टाइप अफ युनिट हो के, जसको भ्यालु चाहिँ मैले जहाँसुकै लगाउँ सेम हुन्छ। मेरो प्रोजेक्टमा पनि 20 पिक्सेल भनेको सेम हो, तपाईँको प्रोजेक्टमा पनि 20 पिक्सेल भनेको सेम हो। यो चाहिँ रिलेटिभ हुँदैन है। पिक्सेल्स भनेको चाहिँ के हो त? एउटा फिक्स्ड युनिट। यदि 20 पिक्सेलको टेक्स्ट अर्को ल्यापटपमा जस्तो देखिन्छ, मेरो ल्यापटपमा पनि त्यस्तै देखिन्छ है। 20 पिक्सेल कहिले पनि चेन्ज हुँदैन, 20 पिक्सेल is 20 pixel. त्यस्तै गरी हामीसँग अरू युनिट्सहरू छ। इन्च भन्ने युनिट छ। इन्च भनेको थाहा छँदैछ, हामीले जुन त्यो स्केलमा इन्च हेर्छौँ नि, इन्च फुट भन्छ नि। सो 20 इन्च भनेको पनि के हो त? सेम हो। अब 20 इन्च भनेको कहाँ गयो? एकदम ठुलो हुन्छ है। 20 इन्च भनेको त धेरै हो नि, 1 फुटभन्दा अझ बढी हुन्छ। 1 फुट भनेको 13 इन्च हो क्या अरे, 12-13 कति इन्च हो। 20 इन्च भनेको त के भयो? अब 1 फुट लामो टेक्स्ट बन्यो है। अब हामीलाई 20 इन्च भनेको धेरै हुन्छ भने चाहिँ अब हामीसँग अर्को युनिट छ सेन्टिमिटर। सेन्टिमिटर पनि ठुलो हुन्छ। 20 सेन्टिमिटर भनेको थाहा होला होइन, 15 सेन्टिमिटरको स्केल त यति सानो हुन्छ, 30को हामीले लङ स्केल भनेर किन्छौँ। 20 सेन्टिमिटरको टेक्स्ट भनेको धेरै लामो हुन्छ। सो हामीले प्राय युज गर्ने हाम्रो टुल्सहरूमा, हाम्रो प्रोजेक्टहरूमा भनेको चाहिँ पिक्सेल्स नै हो। पिएक्स टेक्स्ट चाहिँ हामीले सबभन्दा धेरै युज गर्छौँ है, सो that हाम्रो पिक्सेल्स हाम्रो ल्यापटपमा चाहिँ अथवा हाम्रो स्क्रिनमा चाहिँ ठ्याक्क म्याच होस्। 16 पिक्सेल्स भनेको 1 पिक्सेल भनेको चाहिँ हाम्रो त्यो स्क्रिनको एउटा डट बराबर हुन्छ है। एउटा कालो डट गऱ्यो भने त्यो के हुन्छ? 1 पिक्सेलको हुन्छ। त्यस्तै गरी 16 पिक्सेल्स विड्थ भएको हामीले के गर्छौँ त? एउटा टेक्स्ट लेख्छौँ है। अब हामीले 16 पिक्सेल, इन्चेस, सेन्टिमिटर भनेको बुझ्नलाई एकदम सजिलो छ। यो युनिट्सहरू हामीले केमा पनि युज गर्न मिल्छ त? हाइट, वेट अथवा हाइट, विड्थ यिनीहरूमा पनि युज गर्न मिल्छ। यहाँनिर अब मैले एउटा मेन टेक्स्ट भन्नेलाई के गरिदिएँ त? ब्याकग्राउन्ड कलर दिएँ, सो that अलिक भिजुअलाइज गर्न सजिलो होस्। मैले अब के गर्न सक्छु? विड्थ मैले कति डिफाइन गर्न सक्छु? 50 पिक्सेल। हाइट मैले डिफाइन गर्न सक्छु 50 पिक्सेल। ल, मेरो 50 बाई 50 को एउटा बक्स बन्यो। यो 50 बाई 50 केले डिफाइन भइरहेछ? पिक्सेल भन्ने युनिटले डिफाइन भइरहेछ। यो युनिट चाहिँ कोहीसँग पनि रिलेटिभ हुँदैन के, यो एउटा स्ट्याटिक युनिट हो। मैले जहाँनिर 50 पिक्सेल लेख्छु त्यहाँ 50 पिक्सेल नै भन्छ जसको ल्यापटपमा गए पनि है। फन्ट साइज, हाम्रो हाइट, विड्थ यिनीहरू सबैले के गर्छ त? पिक्सेल भने चाहिँ एउटै लजिक फलो गर्छ है। यहाँनिर 50 पिक्सेल 50 पिक्सेल भनेपछि 50वटा पिक्सेल मिलेर एउटा लाइन बनाएछ, त्यस्तै गरी 50वटा पिक्सेल मिलेर अर्को हाइटवाला लाइन बनाएछ है। त्यो मिलेर एउटा एरिया बनेको छ। अब यो बाहेक अरू युनिट्सहरू पनि छन्, यिनीहरू स्ट्याटिक युनिट्स बाहेक अरू पनि छन्। सपोज सबभन्दा कमन भनेको, सबभन्दा फर्स्टमा आउने भनेको पर्सेन्टेज। सो पर्सेन्टेज भनेको चाहिँ कस्तो युनिट हो भन्दा पर्सेन्टेजले चाहिँ आफ्नो प्यारेन्टको फन्ट साइज अथवा आफ्नो प्यारेन्टको हाइट वेट हेर्छ, हाइट विड्थ हेर्छ। अब यहाँ मैले एक्जाम्पल दिएँ, फन्ट साइज 16 पिक्सेल भनेको छु नि, मैले यसलाई 16 पिक्सेलको सट्टा 16% राखिदिएँ। अब के हुन्छ? ल, गायब भयो टेक्स्ट। टेक्स्ट त यहाँ सानो आयो एउटा, त्यहाँनिर टेक्स्ट देख्नु भएको छैन होला, मैले 200% गर्दा बल्ल अलिकति यस्तो देखाए जस्तो हुन्छ।
सो यो 16% भनेको पर्सेन्टेज भनेको त केही चिजको रेस्पेक्टमा हुन्छ नि त। मानौ कि 100 रुपियाँको 16% भनेको 16% भनेको कति हुन्छ? 16 रुपियाँ। हजारको 16% भनेको 160 रुपिस। भनेपछि हामीले फन्ट साइज 16% भन्नु भनेको पनि केही न केहीको रेस्पेक्टिभमा होला। सो यो 16% भने चाहिँ के को रेस्पेक्टमा हो भन्दा आफ्नो प्यारेन्टको फन्ट साइजको रेस्पेक्टमा। अब आफ्नो प्यारेन्टको फन्ट साइजको ऊ कति छ, साइज कति छ? 16 पिक्सेल छ नि त। भनेपछि 16 पिक्सेलको 16% भनेर बुझिन्छ है। अब यो 16%लाई मैले के गरिदिएँ त? 100% लेखिदिएँ। अब के हुन्छ? अब अघि नै 16 पिक्सेल हुँदा जत्रो आएको थियो अब चाहिँ त्यत्रो आयो। यहाँनिर मैले एकचोटि हभर गरेर हेरेँ भने, स्टाइल्समा गएर हेऱ्यो भने चाहिँ यहाँनिर के देखिन्छ? 100% भनेर देखिन्छ। तर कम्प्युटेडमा गएर हेऱ्यो भने चाहिँ 16 पिक्सेल देखिन्छ के है। सो पर्सेन्टेज भनेको चाहिँ रिलेटिभ टर्म हो। कसको रिलेटिभ त? आफ्नो प्यारेन्टको साइजको रिलेटिभ। अब फर इक्जाम्पल मैले बडीमा पनि के दिएँ त? एउटा बडीमा मैले एउटा यहाँनिर क्लास दिएँ है त। बडीमा चाहिँ मैले के लेखिदिएँ त? फन्ट साइज अब मैले मानौ 30 पिक्सेल लेखिदिएँ। अब 30 पिक्सेल लेखे पछाडि यो 100% भनेको पनि बढ्यो के। 100% भनेको कति भयो त? 100% 30 पिक्सेलको 100%। मैले अब यहाँनिर 50% भन्यो भने कति हुन्छ? 15 पिक्सेल। यहाँनिर मैले कम्प्युटरमा गएर हेरेँ भने 15 पिक्सेल देख्छु है। सो पर्सेन्टेज भनेको चाहिँ के रहेछ त? एउटा रिलेटिभ टर्म रहेछ है। पर्सेन्टेज भनेको एउटा रिलेटिभ युनिट रहेछ। यसले के गर्छ त? आफूभन्दा प्यारेन्ट, इमिडिएट प्यारेन्ट जो छ नि उसको चाहिँ के लिन्छ त? उसको चाहिँ अब फन्ट साइज हो भने फन्ट साइज, विड्थ हो भने विड्थ, हाइट हो भने हाइटको भ्यालु लिएर त्यसको कम्पेरिजन गरेर त्यसको पर्सेन्टेजमा जति भ्यालु निस्किन्छ त्यति लिइदिन्छ। अब मैले यहाँनिर 50को सट्टा 10 लेखिदिएँ भने कति हुन्छ? 3%, 3 पिक्सेल। अब 3 पिक्सेल सानो टेक्स्ट भनेको त देखिँदैन है, एकदम सानो हुन्छ। सो हामीले अब अर्को के जान्यौँ? पिक्सेलको बाहेक हामीले एउटा इन्च, सेन्टिमिटर जुन चाहिँ एकदम रेयरली काम लाग्छ, प्लस पर्सेन्टेजको बारेमा थाहा पायौँ है। अब हाइट विड्थमा पनि दिन मिल्छ होला। सो हाइट विड्थको लागि पर्सेन्टेज भनेको पनि सेम कुरा हो है। मैले मानौ विड्थलाई पर्सेन्टेज दिएँ, 50% दिएँ, हाइटलाई पनि 50% दिएँ। अब हेर्नु है त, विड्थले चाहिँ ठ्याक्क हाफ स्पेस लिइरहेछ, मेरो यो बाहिरको बडीको ठ्याक्क हाफ स्पेस लिइरहेछ। तर हाइट चाहिँ किन लिएन त? हाइट चाहिँ के छ त? उसलाई जति चाहे त्यति नै लिइरहेछ नि त। सो हामीले हेर्नु है त, विड्थ सधैँ के हुन्छ त? विड्थ चाहिँ इनिसियल्ली ब्लक एलिमेन्ट छ भने उसले सबै स्पेस लिन्छ, त्यसले उसले 100% नै आफ्नो भन्ठान्छ। तर हाइट चाहिँ हामीले त्यसरी डिफाइन गर्न मिल्दैन। हाइटलाई चाहिँ पहिल्यैदेखि लेखेर राख्नुपर्छ कि ल यहाँबाट चाहिँ फुल हाइट लिए है भन्नुपर्छ। सो अब फुल हाइट भन्ने युनिट अर्कै हुन्छ, भिएच भिडब्लु भन्ने युनिट छ हामीसँग, हामी त्यसमा यस पछाडि आउँछौँ। त्योभन्दा अगाडि एउटा कुरा याद गरौँ है त। म एचटिएमएलमा गएँ, एचटिएमएलले होल पेजलाई देखाइदिएछ। मैले डिभिजनमा मेन टेक्स्टमा के गरेको थिएँ? ब्याकग्राउन्ड कलर एक्वा भनेर राखेको थिएँ। तर हेर्नु त, अलरेडी एउटा स्मल एमाउन्ट अफ प्याडिङ लिइरहेको छ नि। हामीले एभ्री प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि यो प्याडिङ चाहिँ रिमुभ गर्नुपर्छ। यो प्याडिङ चाहिँ बाई डिफल्ट ब्राउजरहरूले फिल इन गरिदिन्छ बडीलाई है। बडी र एचटिएमएलबाट हामीले इनिसियल प्याडिङ र मार्जिन चाहिँ हटाउनै पर्छ। सो त्यो प्याडिङ र मार्जिन हटाउनलाई हामीले सबभन्दा फर्स्टमा के लेख्छौँ त? बडी कमा एचटिएमएल भनेर लेख्छौँ। त्यस पछाडि अब यो फन्ट साइज मैले एक्जाम्पल दिनलाई राखेको यो मैले हटाइदिएँ। अब यिनीहरूको के हुन्छ त? मार्जिन 0 र प्याडिङ 0 0 है। अब त्यो गरेपछि बल्ल मेरो ठ्याक्क टाँसियो नि। मेरो के भयो त? हाम्रो यहाँनिर अघिसम्म के भइरहेको थियो? मेन टेक्स्टको ब्याकग्राउन्ड कलर चाहिँ फुल आइरहेको थिएन, अथवा मेन टेक्स्टको चाहिँ ब्याकग्राउन्ड कलर दिँदाखेरि हामीले थोरै प्याडिङ भएको देख्यौँ। तपाईँहरूले पनि हिजो अस्ति गर्नुभएको प्रोजेक्टमा यस्तै थियो है। कसै कसैले एकजनाले याद गर्नुभएको जसलाई थियो, एकजनाले चाहिँ राख्नुभएको थियो यसरी बडी र एचटिएमएल दिएर मार्जिन र प्याडिङलाई 0 दिनुभएको थियो। प्रायः सबैको त्यही थियो। अबदेखि चाहिँ तपाईँहरूले प्रोजेक्ट गर्दा अथवा असाइनमेन्ट गर्दा सबभन्दा फर्स्ट काम के गर्ने त? यो बडी र एचटिएमएलको चाहिँ मार्जिन र प्याडिङलाई 0 बनाइदिने, सो that हाम्रो कहाँदेखि सुरु होस् त? हामीले लेखेको एलिमेन्टहरू चाहिँ इनिसियल टप लेफ्टदेखि नै सुरु होस् है। त्यो दिएन भने चाहिँ सधैँ हाम्रो के हुन्छ त? लेआउटमा मार्जिन र प्याडिङ आउँछ। अझ कुनै कुनै ब्राउजरले त लेफ्ट र टपमा मात्रै मार्जिन र प्याडिङ दिन्छ, राइट र बटममा त्यतिकै छोडिदिन्छ है, त्यहाँनिर नराम्रो देखिन्छ है त। ल, अब यति गरिसके पछाडि म भन्दै थिएँ कि मैले विड्थ 50% दिए, लियो 50% है। अब मैले एउटा बडीको नि कलर दिएर हेर्छु, बडीलाई ब्याकग्राउन्ड कलर दिन्छु, रेड भनेर दिन्छु। ल, बडीको ब्याकग्राउन्ड कलर रेड ठिक छ, तर हेर्नु त बडीलाई ब्याकग्राउन्ड कलर रेड दिए तापनि मेन टेक्स्टलाई चाहिँ मैले ब्याकग्राउन्ड कलर एक्वा दिएँ, हाइट 50% दिएँ, विड्थ 50% दिएँ, तर विड्थ 50% लियो, हाइट चाहिँ लिएन। अब किन लिएन होला त? किन लिएन भन्दा बडीमा हामीले यहाँनिर अझ पनि हभर गऱ्यो भने के देखिन्छ त? यहाँनिर थोरै स्पेस मात्रै लिए जस्तो देखिन्छ के। जति स्पेस हाम्रो डिभिजनले अकर खाइरहेछ नि, मैले मानौ अर्को डिभिजन बनाइदिएँ, यहाँ केही लेखेँ भने अब बल्ल बडीको स्पेस थोरै बढ्यो, अघि नै थोरै थियो, बडीको स्पेस बढ्यो भनेपछि बडीले चाहिँ के गरिरहेछ त? म्याक्सिमम् हाइट आफूलाई जति चाहियो त्यति मात्रै लिइरहेछ कि, त्योभन्दा बढी हाइट नै लिन मानिरहेको छैन। हाइट भनेको त के हो? भित्रको कन्टेन्ट हो नि त। भनेपछि भित्रको कन्टेन्ट चाहिँ त्यति मात्रै लिइरहेछ जति चाहिरहेछ। यहाँनिर हामीले हेर्न सक्छौँ बडीको मार्जिन ब्याडिङ यो सबै हेर्नु पर्दैन, कन्टेन्ट हेऱ्यो भने चाहिँ के हुन्छ, जम्मा 36 पिक्सेलको हाइट लिइरहेछ। अब यसलाई हामीले चेन्ज गर्नु पर्यो भने एउटा अप्सन बडीमा जाने, हाइटलाई हामीले के लेखिदिने, 100% लेखिदिने है त। Let's see लिन्छ कि लिँदैन, अझ पनि लिएन। हामीले के गरिदिने त, HTML र हाइटलाई नै 100% गरिदिएँ। अब चाहिँ मैले ल अब बल्ल लिए जस्तो भयो नि, मैले यहाँनिर बडीलाई मात्र 100% दिँदा लिएन, HTML समेत गर्दाखेरि लियो है। अब के भयो त, मेरो हाइटको पनि 100% यहाँसम्म आयो, विड्थको पनि 100% यहाँसम्म आयो, अनि 50%को हाम्रो के भयो त, ब्याकग्राउन्ड कलर दिँदाखेरि 50% ठ्याक्क लिए जस्तो भयो है। हाम्रो अघि नै प्रब्लम के रहेछ त भन्दा हाइट चाहिँ उसले एक्चुअली लिइरहेको रहन्छ के, जति चाहिएको त्यति मात्रै लिइरहेको छ, होल स्क्रिनको हाइट विड्थ लिइरहेको रहन्छ है। त्यसलाई हामीले फिक्स गर्नलाई के गर्नु त, हाइटलाई 100% भनेर सेट गर्यो। सो 100% HTML र बडीले नै 100% लियो भने चाहिँ के हुन्छ त, हाम्रो ब्याकग्राउन्ड अथवा हाम्रो ब्राउजरको जति हाइट छ नि त्यति नै लिन्छ। अब हेरौँ है त, रिलेटिभ छ भने चाहिँ के हुन्छ त, हाइट विड्थ चेन्ज हुन्छ के। मैले मानौ यो घटाइदिएँ भने यो बिचको विड्थ पनि कम भयो नि, बिचको विड्थले चाहिँ त्यति नै लिन्छु भनेको छ र छैन। यदि मैले यहाँनिर पिक्सेलमा केही डिफाइन गरेको भए, मानौ मैले 500 पिक्सेल दिए भए के हुन्थ्यो, ल मैले यो रेड कलर जतिसुकै बढाउ घटाउ त्यो ब्लू कलरको ब्याकग्राउन्डको चाहिँ साइज घट्दैन थियो है। ब्लू कलरको ब्याकग्राउन्ड चाहिँ जस्ता जस्तै बस्थ्यो, उसले 500 पिक्सेल लिन्छु भनेको थियो, 500 पिक्सेल लिएरै छोड्छ है। अब त्यसैको सट्टा हामीले अघि नै यहाँनिर के गरेको थियो त, रिलेटिभ टर्म राख्यो भने चाहिँ के हुन्छ, यो चिज रिलेटिभ हुन्छ है। रेड कलरको ब्याकग्राउन्डको साइज घट्यो भने ब्लू कलरको पनि घट्छ। अब हामीले एउटा टर्म रेस्पोन्सिभ भनेर पढाएको थियौँ नि, सो रेस्पोन्सिभ बनाउने फर्स्ट स्टेप भनेको नै करेक्ट CSS unit use गरेर हुन्छ क्या। मलाई मानौ कि यहाँनिर यस्तै गरी ब्लू कलरको टेक्स्ट चाहिएको थियो, तर त्यो टेक्स्ट चाहिँ मलाई अब मेरो साइजको अनुसार, मेरो ब्याकग्राउन्डको साइजको अनुसार बढेन घटेन भने त मोबाइलमा बिग्रिन्छ नि त। मलाई चाहिँ ठ्याक्क 50%मा नै यो डिजाइन देखाउनु थियो अरे, तर मैले यहाँनिर चाहिँ मेरो ल्यापटपमा चाहिँ 1000 पिक्सेलको विड्थ छ, मैले 500 पिक्सेल राख्थेँ भने के हुन्थ्यो, मोबाइलमा बिग्रिन्थ्यो, मोबाइलमा अर्कै डिजाइन आउँथ्यो। ल यहाँनिर ठिक छ, मोबाइलमा यस्तो भन्थ्यो, मलाई यस्तो चाहिएको थियो त थिएन, मलाई मोबाइलमा पनि यस्तै खालको चाहिएको थियो, मैले यहाँ हेर्दा त मिलिरहेछ तर मोबाइलमा हेर्दा बिग्रिरहेछ है। सो हाम्रो फर्स्ट स्टेप भनेको रेस्पोन्सिभ बनाउनलाई भनेको करेक्ट CSS units use गर्ने है त। ल अब बुझ्नुभयो नि पिक्सेल र पर्सेन्टेजको बिचको डिफ्रेन्स, अनलाइन हुनुभएकोले बुझिरहनु भएको छ, विशालजीले बुझ्नु भएको छ?
हजुर सर, बुझ्यो सर।
ल
त्यो हाइट र वेटको चाहिँ फेरि एकचोटि भनिदिनु न। त्यो वेट चाहिँ किन फुल्लिएको अनि हाइट चाहिँ किन नलिएको भन्नुभयो?
हो, ल ल ठिक छ, फेरि हामी हेरौँ है त। सो बाई डिफल्ट HTML एलिमेन्टहरूले चाहिँ के गर्छ भन्दा हाइट भन्ने चिज छ नि, हाइट भन्ने चिज चाहिँ आफ्नो चिल्ड्रेनले जति माग्यो नि त्यति मात्रै लिन्छ के। अब हेर्नु त, मलाई यो डिभिजन स्टोर गर्नको लागि यति हाइट भए पुग्यो नि त, भनेपछि बडीले पनि त्योभन्दा बढी हाइटै लिएन के। विड्थ चाहिँ लियो किनकि ब्लक एलिमेन्ट हो, ब्लक र हामीले इनलाइन त पढेको थियौँ नि, ब्लक एलिमेन्ट भएको भएर विड्थ चाहिँ फुल लिनुपर्छ भनेर बुझ्यो, तर हाइट चाहिँ फुल लिनुपर्छ भनेर लिएन किनकि बाई डिफल्ट हाम्रो HTML को एलिमेन्टहरूले चाहिँ जति चाहियो हो त्योभन्दा बढी हाइट लिँदैन के। सो that त्यहाँनिर अब जति चाहियो त्यति लिएन, सधैँ 100% 100% भयो भने त हाम्रो साइजहरू सबै बिग्रिन्छ। सो बाई डिफल्ट हाइटमा चाहिँ के हुन्छ त, त्यहाँनिर एउटा म्याक्स कन्टेन्ट भन्ने हुन्छ, कन्टेन्ट जति ठुलो भयो त्यति मात्रै लिन्छ के, बुझ्नुभयो?
अहिले हामीलाई अब योभन्दा बढी चाहिएको भए त्यो डिभिजनले बढी लिइदिन्थ्यो के।
हजुर सर।
ल हेर्नु त, बडीले बढी लिइदिन्थ्यो। अब यहाँनिर हाइट 50% आएछ, त्यही भएर 50%को आयो होइन। तर बडीको साइज चाहिँ के हुन्थ्यो त, यहाँनिर मेन टेक्स्टमा राखौँ है, यो बाहिर गयो। मेन टेक्स्टले जति लियो नि त्यति नै भयो क्या हाइट। बडीको हाइट चाहिँ मेन टेक्स्टमा डिपेन्डेन्ट भयो। तर हामीले जब यहाँनिर अब 100% भनेर राखिदियौँ नि, हाइट 100% भनेर राखिदियो भने अब चाहिँ के भयो त, उसले ए ल मैले त 100% लिन मिल्ने रहेछ, मैले कन्टेन्टहरू अब 100% लिन मिल्ने रहेछ भनेर आफै लिन थाल्यो कि। यहाँनिर एचटिएमएलले पनि 100% लियो। एचटिएमएलको लागि प्यारेन्ट भनेको हो यो हाम्रो ब्राउजरमा भएको विन्डो, यो कुनादेखि यो कुनासम्म एचटिएमएलको लागि 100% प्यारेन्ट हो। बडीको लागि पनि अब एचटिएमएल प्यारेन्ट हो नि त, बडीको प्यारेन्ट एचटिएमएल हो। भनेपछि एचटिएमएलले पहिला कसको 100% लियो, एचटिएमएलले हाम्रो ब्राउजरको 100% लियो, बडीले एचटिएमएलको 100% लियो। भनेपछि बडी र एचटिएमएल दुवैले कसको 100% लियो त, हाम्रो ब्राउजरको है। ल बुझ्नुभयो यसमा हजुर हजुर,
सर त्यो बडी एचटिएमएलमा डिफाइन गरेपछि त्यो बडीलाई पनि डिफाइन गर्नुपर्छ र त्यो दुईटा गर्नुभएको छ नि?
के गर्नको लागि यहाँनिर
एचटिएमएल मात्रै गर्दा हुँदैन, त्यो रुट एलिमेन्टमा चेन्ज गर्दा हुँदैन र?
यस्तो हो है, यस्तो हो है, रुट एलिमेन्टमा चेन्ज गर्दा पनि हुन्छ, तर हाम्रो बडी भनेको सधैँ एचटिएमएलकै साइजको हुन्छ नि त। एचटिएमएलमा बडीभन्दा बाहेक अरू कुनै कुरा कन्टेन्टमा देखिन्छ र देखिँदैन नि। सो हामीले गर्दाखेरि चाहिँ सुरुमै प्र्याक्टिस के गर्छौँ भन्दा एचटिएमएललाई जे जे चेन्जेस गर्यो नि बडीलाई पनि त्यही त्यही चेन्जेस गरिदिने कि इनिसियलमा, सो that consistency रहोस्। अब मैले यहाँनिर जस्तै कि एचटिएमएल दिएँ, एचटिएमएलको छुट्टै स्टाइल लेखेँ, एचटिएमएल दिएँ मैले। अब यसलाई हाइट चाहिँ 100% कसलाई दिएँ त, एचटिएमएललाई दिएँ। ल अब कन्सिस्टेन्ट भयो त, एचटिएमएलले चाहिँ 100% लियो, बडीले चाहिँ अझ पनि एचटिएमएलको 100% लिएन के। बडी चाहिँ अझ पनि के छ त, मैले इन्सपेक्ट गरेर हेरेँ भने एचटिएमएलले फुल लिइरहेछ, देख्नुभयो नि है, एचटिएमएलले मेरो हाइट जति लिन मिल्छ उसले त्यति लिइरहेछ, तर बडीले अझ पनि लिइरहेको छैन कि, बडी अझ पनि ब्लक एलिमेन्टकै बिहेभियरमा छ। सो हामीले त्यो बिहेभियर नआओस्, बडी र एचटिएमएल चाहिँ सधैँ एउटै साइजको होस् भनेर चाहिँ हामीले के गरेको त, बडी र एचटिएमएल दुवैलाई यो राखिदिएको। ल बुझ्नुभयो अब?
हजुर।
यदि बुझ्नु भएको छैन भने म फेरि एकचोटि रिपिट गरिदिन्छु है त। सुरुमा के हुन्छ, हजुर
सर बडी ब्लक एलिमेन्ट भन्नुभयो होइन?
यस्तो हुन्छ कि ब्लक एलिमेन्टको बिहेभियर देखाउँछ होइन, ब्लक एलिमेन्ट नै चाहिँ होइन। अब बडी भनेको त के हो, सबै चिजको कन्टेनर हो नि त। बडीले चाहिँ बाई डिफल्ट के गर्छ त, ब्लक एलिमेन्टको जसरी हाइट चाहिँ लिन्छ, म्याक्स कन्टेन्ट जति हो त्यति मात्रै लिन्छ के है। ल अब भन्नु त
हुन्छ भयो सर।
भयो, ल ठिक छ है।
हजुर।
अब बडीलाई ब्लक भन्ने कि नभन्ने, मैले यहाँनिर केही चिज लेखेँ, मानौ यहाँनिर केही चिज लेखेँ, यो चिजले अब भन्ने भए त यो सबै लिइरहेछ नि त। बडीमा मैले के गरेँ त, बडीमा मैले ब्याकग्राउन्ड कलर रेड 100% रेड राखिदिएँ, भयो भएको सबैमा रेड आइरहेछ नि त। अब यसलाई ब्लक भने नि भयो नभने नि भयो, आएर नि त त्यो चाहिँ है। यो मैले भन्दाखेरि ब्लककै बिहेभियर देखाउँछ, होल विड्थ लिन्छ। अब मैले त्यो लिया छ कि छैन भनेर चेक गर्नको लागि अर्को बडी राख्न नि मिलेन, एउटै बडी हुन्छ, त्यो बडीले सबै स्पेस ओगटिरहेछ, त्यो बडीभित्रै हामीले सबै कुरा लेख्छौँ भने अब ब्लक हो कि होइन कसरी चेक गर्ने है। सो त्यसलाई चाहिँ ब्लक हो कि होइन त्योभन्दा पनि बडीको भित्रको एलिमेन्टलाई चाहिँ हामीले कन्सर्न गर्छौँ। र एउटा कुरा चाहिँ के हो भन्दा अब बडीको भित्र जुन बडीको इनिसियल हाइट हुन्छ नि, प्यारेन्टको हाइट, यदि हामीले यसै गरी मेन टेक्स्टमा त 50% राखेका छौँ नि, हामीले हाइटलाई 50% राखेका छौँ नि त, यो 50% राख्दाखेरि चाहिँ कसको लिन खोज्यो त, बडीको 50% लिन खोज्यो। तर बडीको 50% लिन खोज्दाखेरि पनि 50% भएन। यहाँनिर यदि हामीले यो हटाइदियौँ भने 50% त भएन नि, यो त साइज जति लिनुपर्ने त्यति मात्रै लिइरहेछ नि त हो। त्यही भएर चाहिँ हामीले के गर्यौँ त, बडीको हाइटलाई 100% भनेर फिक्स गरिदियो क्या सुरुमै। बडीले चाहिँ एचटिएमएलको हाइट लिए है, र एचटिएमएलले चाहिँ कसको हाइट लिए त, ब्राउजरको। सो हामीले हेर्दाखेरि त्यसरी हेर्नुपर्छ है। ल अरूको क्वेसन के के छ ल सोधौँ है त, यदि त्यही कुरामा कन्फ्युजन छ भने फेरि सोध्नु है त। ल सुशान्तजी, विशालजी, केही कन्फ्युजन छ?
छैन सर।
सर त्यो बडी डट एचटिएमएल नगरिकन डट र अनि ब्राकेट राख्दा हुन्छ कि हुँदैन?
हजुर हजुर,
बडी कमा एचटिएमएलको साटो डट मात्र गरेर अनि ब्राकेट राख्दा हुन्छ कि हुँदैन?
डट डट भनेको त क्लास राख्नको लागि हो नि, डट पछाडि के राख्ने?
हजुर।
हजुर हजुर।
डट भनेको त ल हेर्नु त, डट भन्यो भने त एरर आउँछ, आइडेन्टिफायर एक्सपेक्टेड भन्छ। डट भनेको त के हो? हाम्रो क्लास नेम राख्नको लागि हो नि त। मैले डट मेन टेक्स्ट भन्नु भनेको के हो? मेन टेक्स्ट भन्ने क्लास सेलेक्सन गरेको हो। अब हाम्रो सेलेक्टर के के थियो? क्लास, आइडी र एलिमेन्ट। भनेपछि मैले कि त एलिमेन्ट राख्नु पर्यो एचटिएमएल र बडी, अर मैले के राख्नु पर्यो त? एचटिएमएल र बडीलाई क्लास दिनु पर्यो, त्यो क्लास राखिदिनु पर्यो। कि तपाईँले एचटिएमएलको अगाडि डट राख्ने भन्नुभएको?
होइन, मैले कता हो डट मात्रै राखेको देखेको थिएँ क्या अरूहरूको।
ए यस्तो हो कि डट होइन, तपाईँले देख्नु भएको चाहिँ एस्ट्रिक हो है। तपाईँले यो देख्नु भएको
एस्ट्रिक। ए एस्ट्रिक, हजुर।
एस्ट्रिक होला। सो एस्ट्रिक भनेको चाहिँ के हो भन्दा, एस्ट्रिक भनेको चाहिँ भरभरको सबैलाई सिलेक्सन गर। एचटिएमएल एलिमेन्ट डमभित्र जति पनि एलिमेन्टहरू छ नि, HTML body, H1, H2, A tag, सबै जे जे ट्यागहरू छ नि सबैले सेलेक्सन गरिदिन्छ। क्लास क्लास केही चाहिँदैन यसलाई चाहिँ। एक्जाम्पल हेरौँ, मैले यसलाई गरेर सेभ गरेँ भने अब हेर्नु है त, मैले यहाँनिर हभर गरेँ भने यो डिभमा त मैले केही स्टाइल दिएको थिएन नि, यसले margin 0, padding 0, height 100% लिन्छ क्या। एस्ट्रिक दियो भने चाहिँ, एस्ट्रिक दियो भने चाहिँ यहाँ जतिवटा देख्नु भएको छ नि सबैमा एस्ट्रिकवाला कोड लाग्छ है। सो एस्ट्रिकवाला दिँदाखेरि चाहिँ समस्या के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ त्यो H1 H2 को स्पेसिफिक ट्यागहरू लिँदैन क्या। H1 H2मा त बाई डिफल्ट केही मार्जिन प्याडिङ हुन्छ नि त, त्यो लिँदैन है। त्यही भएर हामीले चाहिँ के गर्छौँ, मार्जिन र प्याडिङ सुरुमै सेट गर्नुपर्ने भएर हामीले चाहिँ एस्ट्रिक राख्दैनौँ है। अब एस्ट्रिक राख्नुपर्ने केस पनि हुन्छ, केमा भन्दा फन्ट स्टाइलमा, फन्ट फ्यामिलीमा। मानौ कि मलाई के चाहियो त भन्दा सबैको फन्ट चाहिँ एउटै चाहियो भने मैले फन्ट फ्यामिलीमा गएर अब यसरी चेन्ज गर्न सक्छु। नभए वान बाई वान चेन्ज गर्नु पर्थ्यो नि त, कि त बडी एचटिएमएलमा चेन्ज गर्नु पर्थ्यो नि। अब एस्ट्रिक राख्यो भने चाहिँ के हुन्छ त, भरभरको सबैको फन्ट फ्यामिली के हुन्छ, चेन्ज भइदिन्छ है। फन्ट फ्यामिली भनेको त थाहा छ नि, हामीले जुन वर्ड डकुमेन्टहरूमा फन्ट चेन्ज गर्छौँ नि त्यसलाई फन्ट फ्यामिली भन्छ है। सो फन्ट फ्यामिली चेन्ज गर्नु छ भने चाहिँ हामी एस्ट्रिकमा राख्छौँ है त। ल अरू केही क्वेसन यहाँ फिजिकल्ली हुनुभएकोहरूको अथवा अनलाइनको?
सर त्यो एचटिएमएल र बडीको भित्र विथ चाहिँ राखिराख्नु पर्दैन, हाइट मात्रै
हजुर, विड्थ राख्नु पर्दैन कि। विड्थ चाहिँ के हुन्छ बाई डिफल्ट मैले भने नि ब्लक जस्तो बिहेभियर देखाउँछ कि।
हुन्छ।
विड्थ चाहिँ अटोमेटिकल्ली उसले फुल स्केलै लिन्छ। जस्तै कि हामीले यहाँनिर विड्थ नराखे पनि मैले जस्तै कि यहाँ 50% राखिदिएँ भने लिइरहेछ नि, हेर्नु त 50% राखिदिएँ भने विड्थ लिइरहेछ कि, 5% राखिदियो भने विड्थ लिइरहेछ। विड्थ उसले बुझ्छ, विड्थ चाहिँ ब्लक एलिमेन्टहरूले के गर्छ, फुल विड्थ लिन्छ नि। त्यसै गरी एचटिएमएल र बडीले पनि फुल विड्थ लिन्छ है, तर हाइट चाहिँ लिँदैन। किन त? हाइट चाहिँ उसले के गर्छ, आफ्नो चाइल्डमा जति एलिमेन्ट छ त्यति मात्र राख्न खोज्छु भनेर लिन्छ के। बुझ्नुभयो?
हजुर बुझ्यो सर।
ल यदि बुझ्नु भएको छैन भने केही सोध्नु होला है त। ल अब यति भए पछाडि मेरो पहिला प्रोजेक्ट गर्नको लागि एउटा स्टाइल ठ्याक्क फ्रेम रेडी भयो। अब हामीसँग सिएसएस युनिट्समै आउँदाखेरि अब अर्को तिनवटा इम्पोर्टेन्ट युनिटहरू बाँकी छ। तिनवटा युनिटहरू के के हो भन्दा एउटा रेम, अर्को इएम, अर्को भिएच भिडब्लु। ल अब यिनीहरू भनेको चाहिँ के हो भन्दा यिनीहरू पनि रिलेटिभमै पर्छ, रिलेटिभ युनिट्स चाहिँ हो है, अथवा डाइनामिक युनिट्स। जस्तै कि पिएक्सहरू भनेको के थियो त, स्ट्याटिक, जहाँ गयो नि भ्यालु सेम हुने। पर्सेन्टेज भनेको के अनुसार फरक पर्ने रहेछ, आफ्नो प्यारेन्टको साइज अनुसार फरक पर्ने रहेछ। प्यारेन्टको फन्ट साइज छ भने त्यो फन्ट साइजले फरक पर्छ, प्यारेन्टको विड्थ हाइटले तलको विड्थ हाइटले फरक पार्छ है। अब रेम, इएम, भिएच, भिडब्लु भनेको पनि रिलेटिभ हो, तर के को रिलेटिभ भन्ने कुरा चाहिँ फरक पर्छ। अब भिएच र भिडब्लुमा सबभन्दा पहिला हो। सो भिएच भनेको कस्तो हो भन्दा हामी जुन यो विन्डोमा देखिरहेछौँ नि, यो कुना, यता कुनादेखि यता कुनासम्म र यता कुनादेखि यता कुनासम्म, यो हाम्रो फोर कर्नर्सलाई जोड्यो भने के भन्छ त, हाम्रो भ्यू पोर्ट भन्छ। यसलाई हामी भन्छौँ भ्यू पोर्ट है। This is our view port. यो ब्लू, ग्रिन, रेड सबै छ नि, यो भनेको के हो त, भ्यू पोर्ट। मैले यदि यो हटाइदिएँ भने यो जुन रातो ब्याकग्राउन्ड आइरहेछ नि, यसलाई हामी के भन्छौँ त, हाम्रो view port, VIEWPORT, view port है। अब भिएच भनेको चाहिँ कस्तो भन्दा भ्यू पोर्टको हाइट। हाम्रो भ्यू पोर्ट भनेको कति हो, भ्यू पोर्टको हाइट भनेको यहाँ माथिदेखि यहाँ तलसम्मको हाइटलाई चाहिँ हामी के भन्छौँ, भिएच अथवा भ्यू पोर्ट हाइट है, भ्यू पोर्टको हाइट भन्छौँ है। अब त्यसै गरी हाम्रो यो कुनादेखि यो कुनासम्मको विड्थलाई चाहिँ हामी के भन्छौँ, भ्यू पोर्ट विड्थ भन्छौँ है। यसलाई हामी भन्छौँ भ्यू पोर्ट हाइट अर भिएच। यतादेखि यतासम्मलाई हामी भन्छौँ भ्यू पोर्ट विड्थ अर भिडब्लु। अब यसलाई युज कसरी गर्ने हेरौँ है त। मैले यहाँनिर एउटा डिभिजन बनाइदिएँ, डिभिजन बनाएर क्लास दिएँ। यो मेन टेक्स्ट भन्नेलाई म हटाइदिन्छु। यसलाई मैले दिएँ भ्यू पोर्ट 1 भनेर दिएँ। यसलाई मैले कपी गरेँ, त्यस्तै गरी भ्यू पोर्ट 2 भनेर दिएँ। अब मैले यहाँनिर के गरेँ त, डट भ्यू पोर्ट 1 भनेर दिएँ। अब त्यसै गरी अर्को डट VIEW view port 2 भनेर दिएँ। अब यदि मैले भ्यू पोर्ट 1 को चाहिँ हाइटलाई 100 भिएच दिनु भनेको के हो भन्दा यो हाइटको 100% स्पेस लिएँ भनेको के। मैले यदि 100 भिएच दिएर ब्याकग्राउन्ड कलर ब्लू दिएँ भने के हुन्छ त, यो सबैको ब्याकग्राउन्ड कलर ब्लू हुन्छ। त्यस्तै गरी मैले भ्यू पोर्ट 2 को पनि हाइट 100 भिएच दिएँ र ब्याकग्राउन्ड कलर चाहिँ मैले के दिएँ भन्दा पर्पल दिएँ भने अब हामीले स्क्रोल गर्न मिल्छ। माथि ब्लू कलरको होल स्क्रिन आयो, तल पर्पल कलरको होल स्क्रिन आयो। थोरै मात्र माथि गयो भने के हुन्छ, ब्लू कलर देखिन्छ। यो चाहिँ हाम्रो ठ्याक्क एक्ज्याक्ट भ्यू पोर्टको हाइटमै बस्यो के, यो चाहिँ त्योभन्दा बढी बसेन। यहाँनिर हेर्नु है त, ठ्याक्कै एउटा विन्डो बराबर ब्लू कलर आयो, ठ्याक्क अर्को विन्डो बराबर के आयो त, पर्पल कलर आयो। यो चाहिँ भ्यू हाइट र भ्यू विड्थ। भ्यू विड्थ मैले देखाएको छैन, यो चाहिँ भ्यू हाइट मात्रै हो है। अब मैले यहाँनिर 50 लेखिदिएँ भने के हुन्छ, ल मैले 50 50 लेखिदिएँ भने आधी ब्लू आउँछ, आधी पर्पल आउँछ। किन त, यसको ठ्याक्क हाफ कसले लियो, ब्लूले लियो, यसको ठ्याक्क हाफ कसले लियो, पर्पलले लियो। यहाँनिर भिएच र भिडब्लु ठ्याक्क हाफ हाफ छ नि त, त्यही भएर 50 50 भयो। अब मैले यसलाई इन्सपेक्ट गरेर हेरेँ भने ल हेर्नु है त, मैले यसलाई जति सानो बनाए पनि यो के हुन्छ त, स्क्रोल हुँदैन, किनकि उनीहरूको हाइट विड्थ कति छ, ठ्याक्कै भ्यू पोर्ट बराबर छ। यो सानो पार्नु भनेको हाम्रो भ्यू पोर्टलाई पनि सानो बनाएको हो कि है। यहाँनिर ठ्याक्क भ्यू पोर्टकै बराबर लिन्छ। ल हेर्नु, यो चाहिँ भिएच र भिडब्लुको कन्सेप्ट हो। अब भिडब्लु हेर्दै गर्दाखेरि मैले यहाँनिर विड्थ 100 भिडब्लु र अर्कोको विड्थ चाहिँ 50 भिडब्लु गरिदिएँ भने के हुन्छ, ल रेड कलर, रेड कलर कसको हो, हाम्रो ब्याकग्राउन्डको है। ब्याकग्राउन्डलाई मैले अहिले व्हाइट बनाइदिएँ। ल ल ठ्याक्क ब्लू कलर के आयो, एउटा भ्यू पोर्टको विड्थ बराबर ब्लू कलर आयो। किन? किनकि मैले भ्यू पोर्ट 1 को विड्थ कति राखेको छु, 100 भिडब्लु। त्यसै गरी भ्यू पोर्ट 2 को कति छ त, 50 भिडब्लु, भनेपछि 50% of the viewport width. ल हेर्नु भयो कि भएन? अब हेर्नु है त, यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूलाई पर्सेन्टेज र भिएच भनेको त उस्तै उस्तै रहेछ जस्तो लाग्ला, लाग्नु स्वाभाविक पनि हो। तर पर्सेन्टेजले चाहिँ के गर्छ भन्दा आफ्नो प्यारेन्टको रिलेटिभमा बस्छ के। जस्तै कि उसको प्यारेन्ट मानौ कि मेरो भ्यू पोर्ट 2 मा पनि मैले एउटा चाइल्ड बनाइदिएँ, ल डिभ क्लास चाइल्ड बनाइदिएँ, CHILD child, child बनाइदिएँ र डट चाइल्ड भनेर बनाएर मैले हाइट 50%, विड्थ 50%, अनि त्यस पछाडि ब्याकग्राउन्ड कलर मैले एक्वा राखिदिएँ भने के हुन्छ, ल हेर्नु है त, कसको 50%मा आयो त, पर्पल कलरको 50%मा आयो नि त। तर मैले चाइल्डको नै विड्थलाई चाहिँ मैले 50%को सट्टा 50 VW बनाएँ भने के हुन्छ, अर 70 VW बनाइदिएँ अरे मैले। ल उसले आफ्नो प्यारेन्टभन्दा पनि बाहिर गयो नि, आफ्नो प्यारेन्टभन्दा बाहिर किन गयो त, 70 VW भनेको कसको रेस्पेक्टमा हो त, ब्याकग्राउन्डको रेस्पेक्टमा हो नि त। उसको HTML direct उसले देख्ने डम जति जति ठुलो स्क्रिन छ नि त्यति नै त्यसको नै 70% लिन खोज्यो कि। मैले त्यस्तै गरी यहाँनिर भिडब्लुको सट्टा 70% लेख्थेँ भने के हुन्छ, आफ्नो प्यारेन्टको चाहिँ 70% लिन्छ है। यो भिएच र भिडब्लु चाहिँ हामीले केमा युज गर्दैनौँ त, फन्टहरूमा युज गर्दैनौँ। फन्टहरूमा चाहिँ हामीले प्रायः पर्सेन्टेज पनि युज गर्दैनौँ है। हामीले चाहिँ फन्टको लागि युज गर्ने युनिट्स अर्कै छ। यो भनेको चाहिँ के हो त, पर्सेन्टेज भिएच भिडब्लु भनेको चाहिँ हामीले केमा युज गर्छौँ भन्दा लेआउटिङमै युज गर्छौँ। हामीले हाम्रो लेआउटहरू बनाउनलाई चाहिँ पर्सेन्ट भिएच भिडब्लु युज गर्छौँ है। ल अब केही क्वेसन छ भिएच र भिडब्लुमा अनलाइन हुनुभएकोहरू?
त्यस भिएचको म्याक्स भ्यालु चाहिँ के 100 हो कि त्योभन्दा पनि माथि जान्छ?
माथि जान्छ जान्छ। जस्तै कि अब मैले यहाँनिर कहाँ गयो भिएच, मैले यहाँ दिएको छु नि, 50को सट्टा 200 दियो भने के हुन्छ त? दुईवटा विन्डो बराबर बन्छ के, एउटा अनि अर्को है, दुईवटा विन्डो बराबर बन्छ ठ्याक्कै। यहाँ हेर्नु है त, ठ्याक्कै एउटा स्क्रिन साइजमा फिट भयो अनि अर्को एउटा स्क्रिन साइजमा ठ्याक्क फिट भयो। यो चाहिँ डबल the view port height भन्छ है, बुझ्नुभयो?
हजुर सर।
ल, यो चाहिँ के हुन्छ त भन्दा यो चाहिँ डाइनामिक हो कि मोबाइलमा हेऱ्यो भने मोबाइलको भ्यू पोर्ट हाइट अर्कै हुन्छ नि त, हाइट बढी हुन्छ, विड्थ कम हुन्छ नि त। भिएचले चाहिँ आफै अटोमेटिकली एडजस्ट गरिदिन्छ के को लागि त? मोबाइलको लागि। भिडब्लुको पनि सेम है। अनि तपाईँले डबल दिनुभयो भने के हुन्छ? मोबाइलको डबल मोबाइलमा हेर्ने भयो, ल्यापटपमा हेर्ने भयो ल्यापटपको डबल है। ल, अरूको केही क्वेसन? यहाँ फिजिकल हुनुभएको सबैले बुझिरहनु भएको छ? केही क्वेसन छैन यसमा? ल, अनलाइन हुनुभएको विशालजी, सुशान्तजी दुईजना हुनुहुन्छ, केही क्वेसन छ? भावनाजी पनि आउनुभएको रहेछ। ल, केही क्वेसन छ?
हजुर सर, छैन छैन।
ल ठिक छ, छैन भने ठिक छ है त। ल, भिएच र भिडब्लु बुझ्नुभयो है। अब हामीले लेआउट बनाउँदा चाहिँ भिएच भिडब्लु युज गर्ने कि पर्सेन्टेज युज गर्ने होला त? जस्तै कि अब हेर्नु त, हामीले एचटिएमएल को बडीभित्र पनि यहाँनिर पर्सेन्टेज राखे पनि भयो, यहाँनिर भिएच राख्न पनि मिल्छ होला। यहाँनिर हेर्नु त, मैले भिएच राखिदिएँ भने मैले अघि नै के समस्या थियो, मेरो यहाँनिर कुनैले पर्सेन्टेज लिइरहेको थिएन नि त। मैले यहाँनिर बडीको ब्याकग्राउन्ड कलर यो राखेको छु, मैले ब्याकग्राउन्ड कलर चेन्ज गरिदिएँ, ल रेड राखिदिएँ। अब भिएच राख्यो भने चाहिँ के हुन्छ त? उसले स्क्रिनको साइज अनुसार सबै लिइदिन्छ है। बट यहाँनिर मैले हाइट 100 भिएच राखेको छु, 100 भिएच राखेको छु, ब्याकग्राउन्ड कलर राखेको छु, भ्यू पोर्ट हाइट, भ्यू पोर्ट विड्थ, यिनीहरू मैले अहिले हटाइदिएँ। ल, मेरो के आयो, एउटा स्क्रिन बन्यो है। मैले 100% राख्दा पनि के हुन्थ्यो त, मैले यहाँनिर यदि भ्यू पोर्ट वानको चाहिँ डट भ्यू पोर्ट वानको चाहिँ ब्याकग्राउन्ड कलर एक्वा, अनि त्यस पछाडि विड्थ कति पर्सेन्ट, 50%, 50%, यहाँनिर यो हटाइदिएँ मैले। त्यस्तै गरी हाइट 50%। ल ठ्याक्क बन्यो, बन्यो नि। भिएच राख्दा पनि बन्यो, पर्सेन्टेजहरू राख्दा पनि बन्यो है। सो यो चाहिँ के हो त, दुइटै जसरी युज गर्दा पनि भयो। अब मैले यदि यही भ्यू पोर्ट वानलाई चाहिँ कपी गरेँ, 1 2 3 चोटि राखिदिएँ भने के भयो त, यहाँनिर तल स्क्रोल गर्दै गएँ नि, कसको भित्र बन्यो, सबै बडीकै भित्र बन्यो। पर्सेन्टेज राख्यो भने नि, ल पर्सेन्टेज राख्यो भने नि त्यही बन्छ होला, त्यही बन्छ, किनकि कसको चाइल्ड हो त, बडीकै चाइल्ड हो नि त सबै है। सो हामीले यसरी राख्न पनि मिल्छ। ल बुझ्नुभयो। भिएच र तपाईँहरूले लेआउटिङको स्टार्टिङ गर्दा भिएच, भिडब्लु अर पर्सेन्टेज जुन राख्दा पनि हुन्छ है। तर कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दा यहाँनिर एचटिएमएलको सट्टा बडीमा मात्र यसरी हाइट 100 भिएच दियो भने चाहिँ, यहाँनिर मैले हाइट 100 भिएच दिएँ भने के हुन्छ त, ल हेरौँ, हाइट बन्यो। के हुन्छ, कहिलेकाहीँ चाहिँ यहाँनिर काटिन सक्छ के, हाइट चाहिँ योभन्दा तल नजान पनि सक्छ। त्यो भयो भने चाहिँ हामीले के गर्नुपर्छ त, ओभरफ्लो भन्ने युज गर्नुपर्छ, यसलाई अटो लेखिदिनुपर्छ है। अब अहिलेसम्म त्यो इस्यु आएको छैन, जब त्यो इस्यु आउँछ हामी एकचोटि ट्याकल गर्छौँ है त। तपाईँहरूमध्ये कसैकोमा केही त्यो इस्यु आयो भने भन्नु होला, हाइट 100 भिएच राख्दा केही इस्यु आयो भने भन्नु होला है त। ल अहिलेको लागि चाहिँ म के गर्छु त, पर्सेन्टेजमै राखिदिन्छु, किनकि पर्सेन्टेजमा राख्दा मेरो सबै रिजल्ट आइरहेको छ। अब हामीसँग अर्को युनिट छ, आरइएम र इएम भन्ने है, आरइएम र इएम भन्ने युनिटहरू छ। सो यो युनिटहरू चाहिँ के को लागि हो त, स्पेसिफिकल्ली फन्ट साइजकै लागि हो है। यो चाहिँ हामीले फन्ट नै डिफाइन गर्नको लागि युज हुन्छ। अब कसरी युज हुन्छ हेर्दै जाउँ। मैले यो चिजहरू सबै हटाइदिएँ, एउटा कुरा चाहिँ पहिला राखिराखेँ, ल यति चाहिँ मैले राखिदिएँ है त। अब मैले यहाँनिर केही कुरा लेखेँ, मानौ कि hello my name is Asim भनेर लेखिदिएँ। ल hello my name is Asim आयो, आयो, ठिक छ, ठिक छ। अब यसको बाई डिफल्ट फन्ट साइज कति छ अरे, 16 पिक्सेल छ हो। अब मलाई यसको फन्ट साइज बढाउन मन लाग्यो भने मैले के गर्छु, यहाँ फन्ट साइजमा जान्छु, मैले के लेखिदिन्छु, 16बाट 20 पिक्सेल छ भने 20 पिक्सेल लेखिदिन्छु, सिम्पल छ। अब तर हेर्नु है त, अब यहाँनिर हामीले अर्को एउटा युनिट युज गर्न मिल्छ, त्यो हो आरइएम र इएम भन्ने। त्यो भनेको चाहिँ कस्तो भन्दा, 1 REM भनेको चाहिँ 1 टाइम्स अफ HTML को फन्ट साइज। बाई डिफल्ट कति हुन्छ अरे? 16। हामीले अघि नै चेक गऱ्यौँ है, बाई डिफल्ट 16 हुन्छ। सो 1 REM लेख्यो भने चाहिँ के हुन्छ त? ठ्याक्क 16 पिक्सेलको साइज बन्छ। अब 2 लेख्यो भने कति बन्छ होला? त्यसको डबल। 2 भनेको ठ्याक्कै डबल। 3 भनेको त्यसको कति हो? 3 टाइम्स। 4 भनेको 4 टाइम्स। 5 भनेको 5 टाइम्स। यसै गरी चाहिँ के हुन्छ त? हाम्रो रेमको भ्यालु बढ्दै बढ्दै जान्छ है। रेम भनेको चाहिँ के रहेछ त? HTML को फन्ट साइजको रेस्पेक्टमा बढ्दै जाने एउटा भ्यालु। यो चाहिँ के हो त? कसमा डिपेन्डेन्ट हुन्छ? HTML मा। मैले अब मानौ कि भ्यूपोर्टमा, भ्यूपोर्टभन्दा बाहिर बडी छ नि त, बडीमा चाहिँ मैले के लेखिदिएँ त? फन्ट साइज 1 पिक्सल लेखिदिएँ भने यहाँनिर अब के छ त? चेन्ज हुँदैन। मैले केही पनि राखिनँ भने त चेन्ज हुन्छ, बडीको लिन्छ होइन, 1 पिक्सल भनेको गायबै भयो। तर मैले फन्ट साइज 5 REM राखेँ भने कसकोमा डिपेन्डेन्ट भयो त? HTML मा डिपेन्डेन्ट भयो के। उसले चाहिँ सिधै के गर्छ, HTML को साइज कति छ म त्यसको टाइम्स लिएर गर्छु। जस्तै कि 2 REM हो भने HTML को font size times 2, 3 REM हो भने HTML को फन्ट साइज टाइम्स 3 है त। अब यो चाहिँ कुन बेला काम लाग्छ त? मोबाइलहरूमा हामीले के गर्छौँ त भन्दा मोबाइलमा हामीले टेक्स्ट पढ्दाखेरि अलिक ठुलो टेक्स्ट चाहिन्छ के। त्यो चाहिँ के हुन्छ त? बाई डिफल्ट HTML को ब्राउजरमा चाहिँ 16 पिक्सेल हुन्छ, मोबाइलमा चाहिँ फरक हुन्छ के। सो REM राख्यो भने चाहिँ मोबाइलमा अटोमेटिकली टेक्स्ट राम्रो देखिन्छ, टेक्स्ट हेर्न मिल्ने देखिन्छ है। सो हामीले चाहिँ त्यसको लागि गर्छौँ। अर हामीले आफै डिफाइन गर्नु पर्ने, मोबाइलमा चाहिँ यति पिक्सेल लि, ल्यापटपमा चाहिँ यति पिक्सेल लि भन्नु पर्यो भने HTML को मात्र फन्ट साइजलाई चेन्ज गर्दै पुग्यो नि त। अब सबै बाँकी के कसको रेस्पेक्टमा बस्यो त? HTML को रेस्पेक्टमा बस्यो। सबैतिर के भयो? कन्सिस्टेन्सी मेन्टेन भयो के। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? REM use गर्छौँ सधैँ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, CSS युनिट्समा एकदम इम्पोर्टेन्ट। यो चाहिँ के हो त? सुरुदेखि नै REM मा फन्ट साइजहरू लेख्ने बानी गऱ्यो भने पछिसम्म हेल्प हुन्छ। एक्जाम्पल दिएँ मैले, मानौ कि एउटा डिजाइनर छ, डिजाइनरले चाहिँ डिफल्ट फन्ट साइज चाहिँ 16 हो, बाँकी सबै चाहिँ त्यसको मल्टिपल भनेर दिन्छ के। तपाईँहरूले हेर्दाखेरि के गर्नुहुन्छ, तपाईँहरूले हेर्दाखेरि कुनै 16 देख्नुहुन्छ, कुनै 32 देख्नुहुन्छ, कुनै 24 देख्नुहुन्छ। अब तपाईँहरूले के गर्नुपर्छ, सबैलाई REM र EM को टर्म्समा लेख्नुपर्छ, किनकि त्यो डिजाइनरले मोबाइलको लागि चाहिँ 16 राखेको हुँदैन, 18 अथवा 20 राखेको हुन्छ। अनि तपाईँले चेन्ज गर्नु पऱ्यो भने सबै ठाउँमा म्यानुअली चेन्ज गर्ने हो त? अब होइन नि, मोबाइल रेस्पोन्सिभ बनाउने भन्छ नि, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त? जम्मा एक ठाउँमा चेन्ज गर्ने हो, कहाँनिर त? HTML मा है। त्यसको लागि चाहिँ हामीले के युनिट युज गर्छौँ रे? REM र EM। अब REM भनेको चाहिँ रिलेटिभ EM भन्छ। अब रिलेटिभ EM ले कसको साइज लिन्छ? HTML को। त्यसो भए EM ले कसको साइज लिन्छ होला? EM ले चाहिँ आफ्नो प्यारेन्टको लिन्छ के, आफ्नो प्यारेन्टको। अब यो भ्यूपोर्ट 1 भन्नेको प्यारेन्ट को हो? बडी। बडीको साइज जति छ नि त्यसको 5 टाइम्स। मानौ कि बडीको साइज अब कति छ, अघि न HTML को 16 थियो भने चाहिँ मैले यसको 8 राखिदिएँ। ल अब आयो नि। अब मैले यदि इन्सपेक्ट गरेर चेक गरेँ भने कति आउँछ हेरौँ है त। मैले यसलाई चेक गरेँ, यहाँनिरको चेक गर्दाखेरि यहाँनिर हेर्दा त 5 EM देखाउँछ, तर हबर गरिराख्यो भने कति देखायो? 200 पिक्सेल भनेर देखायो नि। यो 200 पिक्सेल भनेको कति हो त? 5 times of 8, 5 8 5 times of 8, 200 pixel हुन्छ र। किन यसले 200 पिक्सेल देखायो? 8 5 चाहिँ कति हुनुभयो नि? 40 हुनुपर्ने हो नि त। सो यहाँनिर 200 पिक्सेल आएर किन देखायो, तर यो हो चाहिँ 40 पिक्सेल है। यहाँनिर कम्प्युटरमा हेरौँ है त, कम्प्युटरमा चाहिँ 40 पिक्सेल छ है। फेरि त्यो सायद यहाँ स्टाइलमा केही अरू लजिक होला, हामीले कम्प्युटरमा हेर्ने हो। कम्प्युटरमा हेर्दा कति छ त? 40 छ। एक्चुअल यो टेक्स्टको साइज कति रहेछ? 40 पिक्सेल। अब यस्तै गरी मैले 8बाट अब यसलाई 2 बनाइदिएँ भने कति हुनुपर्छ? 10 पिक्सेल। 5 2 जा 10। भनेपछि EM कसको रेस्पेक्टमा रहेछ त? प्यारेन्टको। REM कसको रेस्पेक्टमा रहेछ? HTML को। EM लाई चाहिँ अब मैले यहाँनिर HTML को साइज चेन्ज गरेँ भने फरक पर्दैन, किन? किनकि उसले प्यारेन्टको हेर्छ। तर मैले REM लेखेँ, REM लेखेँ भने चाहिँ अब मेरो फन्टको साइज जेसुकै होस्, यहाँनिर मैले 500 आयो भने के हुँदैन, फरक पर्दैन। तर त्यही कुरा मैले यहाँ EM लेखेँ भए अब फरक पर्थ्यो है। ल बुझ्नुभयो अनलाइन हुनुभएकोले रेम र EM को बिचको डिफ्रेन्स? ल अनलाइन सुशान्तजी, विशालजी, भावनाजी?
त्यो हजुर, त्यो प्यारेन्ट क्लासमा नि खास त डिफल्ट पिएक्स 60 नै हो होइन र इएमको लागि पनि?
ल भन्नुभयो। यस्तो हुन्छ है। अब मैले जब यसको साइज हटाइदिएँ नि यहाँबाट, सो प्यारेन्टको 16 होइन कि एचटिएमएलको 16 हो, बडीले चाहिँ त्यो एचटिएमएलको फन्ट साइजलाई इनहेरिट गरे हो कि है। सो प्यारेन्टको चाहिँ अटोमेटिकल्ली आउने होइन, उनीहरूले के गर्छ त आफ्नो प्यारेन्टको इनहेरिट गर्दै जान्छ कि प्रपर्टीहरू चाहिँ है। बुझ्नुभयो? जस्तै कि बडीको अथवा डिभको बाई डिफल्ट 16 होइन, यहाँनिर यदि यो मैले हटाइदिएँ भने यो 16 पिक्सेल बन्छ, तर यो 16 पिक्सेल चाहिँ डिभबाट डाइरेक्टली आएको होइन कि डिभले बडीको इनहेरिट गरे, बडीले एचटिएमएलको इनहेरिट गरे। अब यदि मैले एचटिएमएलको चाहिँ लेखिदिएँ यहाँनिर, ल एचटिएमएलको चाहिँ फन्ट साइज 20 पिक्सेल लेखिदिएँ भने अब यो बढ्छ। किन बढ्छ भन्दा कहाँबाट लिएछ त? डिभले बडीबाट, बडीले प्यारेन्टबाट, बडीले एचटिएमएलबाट। मैले यहाँनिर 20को सट्टा 40 लेखिदिएँ भने अब 40 पिक्सेलको बन्छ क्या। बुझ्नुभयो?
हजुर।
ल यस्तो कुराहरू चाहिँ इनहेरिट हुन्छ है। यो फन्ट साइजहरू चाहिँ बाई डिफल्ट कसको आउँछ त? प्यारेन्टको आउँछ। जस्तै कि कलर, अब मैले यहाँनिर कलर भनेर लेखिदिएँ नि, कलर एलिस ब्लू लेखिदिएँ नि, टेक्स्टको कलर एलिस ब्लू हो नि त। यो भनेको डिभिजनको कलर मैले चेन्ज गरेको छ र? छैन। मैले कसको चेन्ज गरेको थिएँ? एचटिएमएलको। त्यो कसले इनहेरिट गर्यो त? बडीले। बडीको कसले इनहेरिट गर्यो? डिभले। अनि डिभले कसलाई दियो? या कन्टेन्टलाई दियो है। यो कलर फन्ट साइजहरू चाहिँ इनहेरिट हुन्छ है। ल बुझ्नुभयो?
हजुर।
ल अरू कसैको केही क्वेसन? अघि नै भावनाजी के सोध्न लाग्नुभएको थियो जस्तो।
छैन सर।
ल ठिक छ है। विशालजी बुझिरहनु भएको छ?
बुझिरहेको छु सर।
ल ठिक छ है। अब हामीले यस्तै गरी सिएसएस युनिट्सहरू चाहिँ सुरुदेखि नै मिलाएर लेख्यो भने चाहिँ के हुन्छ त? हाम्रो कोड चाहिँ अलि सजिलो हुन्छ मेन्टेन गर्नलाई है। जहाँनिर पर्सेन्टेज चाहिन्छ त्यहाँ पर्सेन्टेज लेख्ने, जहाँ पिएक्स चाहिन्छ त्यहाँ पिएक्स लेख्ने, जहाँनिर अब भिएचहरू चाहिन्छ त्यहाँ भिएचहरू लेख्ने है। यसरी चाहिँ हामीले के गर्छौँ त? डिफाइन गर्छौँ साइजहरू है त।
सर त्यो फन्ट साइजहरू इनहेरिट गर्छ भन्नुभयो नि, त्यो प्यारेन्ट्सको, चाइल्डले प्यारेन्ट्सको, अनि यो मार्जिन प्याडिङ यो हाइटहरू चाहिँ इनहेरिटेड गर्दैन?
हजुर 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 हजुर, गर्दैन गर्दैन। अब सोच्नु त मार्जिन प्याडिङहरू इनहेरिट गर्न थाल्यो भने त मेरो यो बडी जत्रो छ त्यत्रै अरू सबै डिभिजन हुन थाल्छ नि त। यहाँ हेर्नु त, मैले यहाँ डिभ लेखेँ, केही लेखाएको छैन, यसको साइज पनि अब के हुनु बडीकै जत्रो हुनु पऱ्यो नि त है। त्यो कुरा चाहिँ इनहेरिट हुँदैन है। फन्टसँग रिलेटेड कुराहरू जस्तै कि फन्ट फ्यामिलीहरू चाहिँ इनहेरिट हुन्छ फेरि है। ल बुझ्नुभयो?
हजुर सर।
ल है। अब यो इनहेरिट के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले जब कोड गर्दै जानुहुन्छ नि थोरै थोरै नोटिस गर्नु होला। हुन त अब यो कलर फन्ट साइज बाहेक अरू धेरै त इनहेरिट हुँदैन, लाइन हाइटहरू यस्तो कुराहरू इनहेरिट हुँदैन, तर फन्ट साइज र फन्ट वेटहरू, फन्ट वेट पनि हुँदैन होला अझ। फन्ट वेट let's check है त। मैले यहाँनिर फन्ट वेट भनेर दिएँ, फन्ट वेट बोल्ड भनेर राखिदिएँ, बोल्ड हुन्छ कि हुँदैन? बोल्ड हुँदो रहेछ। भनेपछि फन्टसँग रिलेटेड प्राय कुराहरू के हुन्छ त? इनहेरिट हुन्छ है। ल अब यति भए पछाडि हामीले सिएसएस युनिट्सको बारेमा पनि सिक्यौँ है। बुझ्नुभयो नि सबैजनाले सिएसएस युनिट्सहरू के के रहेछ, के के हुँदो रहेछ, रिलेटिभ अब अथवा स्ट्याटिक अथवा डाइनामिक भने के रहेछ, बुझ्नुभयो?
Yes sir.
ल अब यस्तै गरी एउटा एक्जाम्पल भन्नुपर्दा अब यहाँनिर इएमले जे काम गरेको थियो नि, आरइएमले जे काम गरेको थियो नि, पर्सेन्टेजले पनि त्यस्तै गर्छ है। मैले यहाँनिर अब के गरिदिएँ त, भ्युपोर्ट वानको चाहिँ फन्ट साइज अब मानौ 50% गरिदिएँ त। 50% गऱ्यो भने कसको 50% लिन्छ होला? ल 8 पिक्सेल लियो नि त। 8 पिक्सेल भनेपछि अब अहिले यहाँनिर कहीँ डिफाइन गरेको छैन, म बडीको फन्ट साइज राखिदिन्छु, फन्ट साइज 32 पिक्सेल। ल ल कसको लिएछ त? प्यारेन्टको फन्ट साइजको 50% लिएछ है। त्यो भनेर फेरि हामी पर्सेन्टेज युज गर्दैनौँ धेरै, हामी इएम र आरइएम नै युज गर्छौँ। Most of the time REM, EM चाहिने केसेस एकदम कम हुन्छ है। हामीले के गर्छौँ त, जति पनि हाम्रोमा फन्टहरू लेख्छौँ नि, सबै फन्टहरू चाहिँ हाम्रो एचटिएमएलसँग म्याच होस्। एचटिएमएलले 16 भनेको छ, मलाई 14 चाहियो भने अब क्यालकुलेट गर्ने, 14को अब कति पर्सेन्टेज हुन्छ त्यही पर्सेन्टेज अनुसार इएम राखिदिने।
मैले अब इएम चाहिँ के गर्न मिल्छ त? इएम आरइएम चाहिँ 0.8 आरइएम भनेर राख्न मिल्छ। 0.8 आरइएम भनेको कति हुँदो रहेछ? 25 पिक्सेल हुँदो रहेछ। 8 आरइएम हो नि। यहाँनिर एचटिएमएलको पनि छ है, एचटिएमएलको पनि फन्ट साइज 32 भएको छ। बाई डिफल्ट 12 पिक्सेल छ भने मैले 0.2 भनेर आएको छु नि, 0.8ले नपुग्ने रहेछ, 8.2 8.5 कति कति राख्नुपर्छ है। यो चाहिँ हामीले के को अनुसार क्यालकुलेट गर्ने रहेछौँ त? एचटिएमएलको अनुसार क्यालकुलेट गर्ने रहेछौँ। कि त स्पेसिफिकल्ली 12 नभई हुँदैन भनेर कसैले भन्यो भने हामीले अब के गर्छौँ? 12 पिक्सेल लेखिदिन्छौँ। कुनै ठाउँमा चाहिँ मोबाइलमा पनि 12 हो, ल्यापटपमा पनि 12 हो, 12 राख्दै भन्यो भने हामी 12 राखिदिन्छौँ, नभए हामीले आरइएम युज गरेर मेन्टेन गर्छौँ है त। ल, यतिसम्म बुझ्नुभयो होला है। अब हामी एकचोटि के गर्छौँ त? अब हामी एकचोटि सानो एउटा प्रोजेक्ट सुरु गर्छौँ भनेर भनेको थिएँ नि मैले। यसलाई जस्ता तस्तै राखिदिएँ मैले। अब के गरेँ त? प्रोजेक्ट demo.html भनेर लेखिदिएँ। ल, अनि हामीले एउटा इम्पोर्टेन्ट कुरा सिक्न बाँकी छ अझै है। अब मैले कुनै पनि प्रोजेक्ट बनाउँदा कहाँबाट सुरु गर्ने होला? ल, मेरो प्रोजेक्ट डेमो आयो। मैले अब सुरु गर्दा कसरी सुरु गर्नुपर्छ भन्दा सबभन्दा फर्स्टमा टाइटल, मेरो प्रोजेक्टको टाइटल के हो। तर त्योभन्दा पनि अगाडि प्रोजेक्ट गर्नु अगाडि के गर्नुपर्छ भनेको थिएँ मैले? Git init, git add dot, गिटहबमा बनोस् नबनोस् यहाँ चाहिँ बनाउने है। Git commit -m -m okay अथवा फर्स्ट कमिट अनि एन्टर। अब बल्ल काम सुरु गर्ने है। यति भइसकेपछि मेरो गिटको काम भयो। अब म काम सुरु गर्छु। ल, सबभन्दा फर्स्टमा प्रोजेक्टको टाइटल, मेरो प्रोजेक्टको टाइटल के होला? मैले my project भनेर राखिदिएँ है। मेरो my project भनेर आयो। अब त्यस पछाडि बडी ट्यागमा अब हामीले सुरु गर्दाखेरि त के गर्नु पर्यो? पहिला यहाँनिर हेलो वर्ल्ड लेख्नै पर्यो। हेलो वर्ल्ड लेख्दाखेरि हामीले के देख्छौँ? बाई डिफल्टमा थोरै प्याडिङ रहेछ भनेर देख्छौँ। प्याडिङ हटाउनलाई के गर्ने रे? स्टाइलमा जाने, एचटिएमएल र बडीलाई सेलेक्सन गर्ने र त्यस पछाडि के गरिदिने त? प्याडिङ 0, मार्जिन 0। ल, मार्जिन 0 भयो। अब यस पछाडि यहाँ हेरौँ त, हामीले सिएसएस जति लेख्दै जान्छौँ नि प्रोजेक्ट त ठुलो हुन्छ, सिएसएस अति ठुलो हुन्छ। हामीले अब सिएसएस सधैँ यसैमा लेख्छौँ होला त स्टाइल ट्यागभित्र है। हामीले अहिलेसम्म इनलाइन र इन्टर्नल सिएसएस मात्रै सिकेका छौँ, एक्सटर्नल सिएसएस सिक्नलाई त केही पनि छैन। यदि इन्टर्नल सिएसएस राम्ररी गर्न जान्नुहुन्छ भने एक्सटर्नल पनि आउँछ। तर अब एक्सटर्नल गर्ने प्रोसेस अथवा यो सिएसएसलाई सेपरेसन गरेर अर्को फाइलमा राख्ने प्रोसेस के हो थाहा छ? यस, सबभन्दा फर्स्टमा हामीले एउटा फाइल बनाउनुपर्छ। त्यो फाइलको नाम मैले राखिदिएँ स्टाइल डट, तपाईँहरूले जे राख्न पनि सक्नुहुन्छ, style.css भनेर राखिदिएँ। अब यो style.css त के हो? अर्को फाइलमा छ। मैले यसलाई कट गरेर यहाँ राखिदिएँ। ल, मैले स्टाइल ट्याग हटाइदिएँ। अब यो अटोमेटिकल्ली आउँछ त? आउँदैन नि त। मैले के गर्नुपर्छ भन्दा हेड ट्यागभित्र चाहिँ यो स्टाइललाई लोडिङ गराइदिनुपर्छ कि यो स्टाइलको जे जे सिएसएसहरू छ नि सबै म हेड ट्यागभित्र ल्याएर हालिदिनुपर्छ। अब मलाई चाहिँ टाइटलभन्दा माथि गर्न मन लाग्छ, तपाईँले टाइटलभन्दा तल गरे पनि हुन्छ। यहाँ के लेख्ने त? LINK link लेख्ने। लिङ्क लेखे पछाडि यहाँ अप्सन आउँछ, एटम, फ्याभाइकन, सिएसएस, इम्पोर्ट, म्यानिफेस्ट सबै आउँछ। हामीलाई अरू चिजसँग मतलबै छैन, हामीलाई चाहियो इम्पोर्ट सिएसएस भन्ने चाहियो। मैले एन्टर गरेँ भने यहाँनिर अब के हुन्छ? Link rel style sheet href equal to something dot CSS, यहाँ style.css भनेर आउँछ बाई डिफल्ट है। अब हामीसँग style.css भन्ने फाइल छ नि त, भनेपछि हामीले यसलाई केही गर्नु पर्दैन। यहाँ कन्ट्रोल क्लिक गऱ्यो भने यहाँ सिएसएसमा लैजान्छ र अब मैले सेभ गरेँ भने चाहिँ मेरो चेन्जेस देखिन्छ। अब मैले यहाँनिर स्टाइल लेखिराख्नु परेन, स्टाइल छुट्टै म फाइलमा लेख्छु, एचटिएमएल छुट्टै फाइलमा लेख्छु। यो लेख्यो भने हाम्रो कोड क्लिन हुन्छ है। अब स्टाइल कहाँ छ भनेर त्यहाँनिर पुरा स्टाइल ट्यागमा खोजिराख्नु पर्दैन। मैले कहाँ खोजे पुग्छ? style.css मा खोजे पुग्छ है। ल, बुझ्नुभयो? अनलाइनकोले बुझ्नुभयो नि यो लिङ्क भनेको के रहेछ भनेर?
हजुर।
लिङ्क भनेको चाहिँ एउटा यस्तो ट्याग हो जसले चाहिँ हामीलाई बाहिर भएको सिएसएसहरूसँग लिङ्कअप गराउँछ। मैले यहाँ जे जे लेख्छु त्यो कुरा कहाँ देखिन्छ? यहाँ देखिन्छ। मैले यदि यहाँनिर ब्याकग्राउन्ड कलर ब्ल्याक राखिदिएँ, अब यहाँनिर पनि ब्याकग्राउन्ड कलर ब्ल्याक हुन्छ।
मैले कलर व्हाइट राखिदिएँ, यहाँ पनि कलर व्हाइट हुन्छ है। र कसैलाई यदि प्रोजेक्ट गर्दा डार्क मोडमा गर्न मन छ भने गरे हुन्छ। यसै गरी सुरुमा के गर्ने, ब्ल्याक र व्हाइट इन्भर्ट गरिदिने। जे जे कुरा छ ब्याकग्राउन्ड जति सबै ब्ल्याक होस्, जे जे कलर छ ब्याकग्राउन्ड जति सबै व्हाइट होस् है। म चाहिँ अब बाई डिफल्टवालै गर्छु, व्हाइटवालामै गर्छु। यदि कसैले पछि डार्क मोड कसरी अन गर्ने, डार्क मोड भने यति हो, ब्याकग्राउन्ड कलर ब्ल्याक गर्ने, कलर व्हाइट गर्ने, अनि त्यही अनुसार टेक्स्ट स्टाइलिङ गर्दै जाने है। त्यही हो डार्क मोड भने। ल अब मैले अब प्रोजेक्ट सुरु गर्दाखेरि सबभन्दा फर्स्टमा के चाहिन्छ त मलाई प्रोजेक्टको एउटा आउटलाइन चाहिन्छ हो। प्रोजेक्टको आउटलाइन नभइकन मैले प्रोजेक्ट गर्न मिल्छ त? आइदर आउटलाइन चाहियो अर रेफरेन्स चाहियो। रेफरेन्स भनेको मैले कुन प्रोजेक्टको कपी गर्न खोजेँ त्यो प्रोजेक्टको डेमो। मैले यदि यहाँनिर जिमेलको कपी गर्न खोजेँ भने मलाई जिमेलको डेमो हेर्नुपर्छ, जिमेलमा के के छ भनेर हेर्नुपर्छ है। अब सुरुमै जिमेल जस्तोको कपी गर्न अलि अप्ठ्यारो होला। हामी एउटा बेसिक कुनै पनि वेबसाइट हेर्छौँ, मानौ कि के छ एउटा कुनै वेबसाइट भन्नु त मलाई, कसको पोर्टफोलियो? ल मेरै पोर्टफोलियो। ल असीम चौलागाई भन्नेको पोर्टफोलियो एक्टिभ छ कि छैन थाहा छैन, हुनुपर्ने हो। ल असीम चौलागाई भन्नेको पोर्टफोलियो छ, यहाँनिर मेरो पोर्टफोलियो छ। अब एकदम सिम्पल खालको छ, तपाईँले मजाले सजिलैसित बनाउन सक्ने खालको छ है। यो विक नसके पनि यसो एक दुई हप्तामा यतिसम्मको बनाउन सक्नुहुन्छ है। अब यदि यस्तो खालको पोर्टफोलियो बनाउनु पर्यो भने सबभन्दा फर्स्टमा के चाहिने रहेछ? न्याप बार। भनेपछि यो न्याप बार बनाउनको लागि मैले के गर्नु पर्यो, यहाँनिर बडीभित्र एउटा हेडर बनाउनु पर्यो हो। मेरोमा साइडर कुनै छ? छैन। असाइड राख्नु पनि कुनै छ त? छैन। सबै कुरा एउटा हेडरमा छ। फुटरमा मैले कन्ट्याक्ट मी भनेर राखेको छ, बिचमा मेरो कन्टेन्ट रहेछ हो। भनेपछि मैले के गर्छु त, सुरुमा एउटा हेडर बनाउँछु, यहाँनिर के के बस्छ? न्याप बार बस्छ। त्यस्तै गरी म एउटा मेन भनेर बनाउँछु, यहाँ के बस्छ? कन्टेन्ट बस्छ। त्यस पछाडि म एउटा फुटर बनाउँछु, फुटरमा के बस्छ त? कन्ट्याक्ट मी बस्छ हो। ल यस्तै भयो, भएको त छैन, तर जे होस् लेआउट चाहिँ हाम्रो त्यही फर्मेटमा गयो है। अब त्यो भइसकेपछि अब यहाँ हेर्नु है त, फर्स्ट काम भनेको चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि प्रोजेक्टको चाहिँ स्टाइलहरू झिक्ने हुन्छ क्या। यो प्रोजेक्टमा के छ त, स्टाइल भनेको सबभन्दा फर्स्टमा नोटिस हुने भनेको चाहिँ फन्ट हो क्या कुनै पनि प्रोजेक्टमा है। फन्टले डिटरमाइन गर्छ कि कति राम्रो देखिन्छ भनेर। अब मलाई यसको फन्ट चाहियो भने म के गर्ने, इन्सपेक्ट गर्ने, जाने यहाँनिर कहाँनिर छ यसको यसो हेर्ने, यसलाई लगेर यहाँनिर कम्प्युटरमा जाने अनि फन्ट गएर जोडिदिने। के फन्ट रहेछ? पपिन्स भन्ने रहेछ अर स्यान्स सेरिफ भनेर रहेछ। मैले यहाँनिर के गर्छु त, स्टाइलमा यसको अर म एस्ट्रिकमा गएर के लेखिदिन्छु, फन्ट फ्यामिली स्यान्स सेरिफ भनेर राखिदिन्छु। ल स्यान्स सेरिफ भयो। अब मेरो न्याप बारमा के के छ? न्याप बारको पहिला के छ, मेरो हाइट रहेछ स्पेसिफिक हो। म एकचोटि चेक गर्छु न्याप बारको के छ, मैले त जम्मै डिममा राखेको छ के हो। ल हेडरमा रहेछ अझै पनि है। ल हेडर भनेर छ, टप एरिया भनेर छ, सेक्सन भनेर रहेछ, यसलाई मैले ठुलो गरिदिएँ। ल मेरो हेडर भनेर यहाँनिर छ, तर हेडर भनेर अर्कै चिज छ जस्तो। हेडरभित्र मेरो के छ, न्याप छ, स्टिकी ऱ्यापर भनेर छ, त्यस पछाडि न्याप बार भनेर छ है त। ल मेरो हेडरभित्र के छ, न्याप रहेछ। म त्यही भएर हेडरभित्र के राखिदिन्छु, सुरुमा एनएभी न्याप भन्ने एउटा ट्याग राखिदिन्छु। ल न्याप भन्ने ट्यागको स्पेसिफिक हाइट छ नि, यहाँ हेऱ्यो भने 1496 बाई 88 भनेको छ, भनेपछि 88 पिक्सेलको हाइट भएको मेरो के रहेछ, न्याप बार रहेछ। मैले यहाँनिर अब न्याप बारको हाइट दिनु पर्यो भने मैले क्लास दिन नि मिल्यो, अर मैले सिधै न्याप भनेर लेख्न नि मिल्यो नि। न्याप बारको कति रहेछ हाइट, 88 पिक्सेल। ल मेरो 88 पिक्सेल भएको न्याप बार बन्यो। यहाँनिर मैले केही कन्टेन्ट लेखाएको छैन, म यहाँनिर लेख्छु न्याप बार भनेर लेखिदिन्छु। क्लियर? अब यहाँनिर थोरै बक्स स्याडो पनि होला, स्टाइल्समा हेरौँ, ब्याकग्राउन्ड कलर भनेर व्हाइट राखेको छ, त्यस पछाडि बोर्डर छ, त्यस पछाडि मैले हेडरमा राखेको छ कि केमा राखेको छ, जे होस् थोरै बक्स स्याडो हुनसक्छ है। ल न्याप बार वेट बक्स स्याडो छ, यो बक्स स्याडोलाई म यसरी सर्लक्क कपी गरिदिन्छु, लगाएर राखिदिन्छु, तपाईँहरूले चाहिँ आफै गर्न खोज्नु होला। बक्स स्याडो कसरी बनाउने भन्नको लागि चाहिँ बक्स स्याडो सिएसएस भनेर यसरी लेख्नु। यहाँनिर 95 ब्युटिफुल बक्स स्याडो एक्जाम्पल भनेर छ। यहाँनिर के छ भन्दा सधैँ के हुन्छ त, अब हेर्नु है, जब तपाईँ सिएसएस गर्दै हुनुहुन्छ नि, म सबै आफै गर्छु, सबै मेरै आइडिया गर्छु, म सबै आफै डिस्कभर गर्छु भन्नुभयो भने टाइम लाग्छ क्या। तपाईँको के हुन्छ त, नेसेसिटी हुन्छ नि त। जस्तै कि मलाई यसकै जस्तो बक्स स्याडो चाहियो भनेर यहाँनिर थोरै स्याडो छ, देख्नु भएको छैन होला, यहाँनिर थोरै स्याडो छ, ल स्याडो छ नि, यस्तै खालको स्याडो चाहियो भने अब बनाउँदै गर्दाखेरि नबन्न पनि सक्छ क्या, केही न केही मिस्टेक हुनसक्छ, भ्यालु तलमाथि हुन्छ, राम्रो ठ्याक्क देखिँदैन, हेर्दाखेरि उस्तै उस्तै देखिन्छ तर उस्तै हुँदैन क्या। सो उस्तै चाहियो भने हामीले के गर्ने त, एक्जाम्पलहरू हेर्ने। एक्जाम्पल हेर्नको लागि गुगलमा जाने, बक्स स्याडो सिएसएस भन्नु, यहाँनिर गेट सिएसएस स्क्यान भन्नेमा आउँछ, यहाँनिर गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ, बक्स स्याडोको एक्जाम्पल हेर्न सक्नुहुन्छ। कस्तो चाहियो त, मलाई यस्तो खालको चाहियो भने म यसलाई कपी गर्छु, कपी गरेर म यहाँनिर ल्याएर पेस्ट गरिदिएँ भने आफै आउँछ। अब मेरो बक्स स्याडो देखिन्छ कि, ल बक्स स्याडो देखियो, देखियो, राम्रो पनि देखिरहेछ। हामीले केही मेहनत गर्नु पर्यो त परेन। अब यसको बारेमा थोरै हेर्न चाहिँ हेर्ने, यो के रहेछ भनेर चेक गर्ने। सुरुमा के दिएको छ, आरजिबिएको भ्यालु, यसलाई लास्टमा राखे पनि मिल्छ है। सुरुमा आरजिबिएको भ्यालु दिएको छ, कति भ्यालु रहेछ त, यहाँ ब्लू ब्लू कलरको बिचमा ल्याएर राख्दा रहेछ। अनि त्यस पछाडि यो बक्सको के के हुन्छ त, हाम्रो यहाँनिर स्याडोको भर्टिकल्ली कति तल आउने, होरिजोन्टल्ली कति पर आउने, अनि ब्लर कति आउने, हामीले डिस्कस गरेका थियौँ होला एकचोटि है। सिएसएस प्रपर्टिजमा हेर्दा I think discuss गरेका थियौँ, नभए एकचोटि बक्स स्याडोको प्रपर्टी हेरेर आउनु होला है। ल अब मेरो के भयो त, यो थोरै राम्रो जस्तो देखियो नि त अलिअलि। अब मलाई के चाहियो, न्याप बारमा यहाँ के छ, यो त बिचमा छ, मेरो कन्टेन्ट बिचमा छ त छैन, भनेपछि मैले बिचमा ल्याउनको लागि के गर्न सक्छु, एउटा प्याडिङ दिन सक्छु। तर हामीलाई अर्को के गर्न आउँछ त, हामीलाई फ्लेक्स आउँछ, हामीले फ्लेक्स सिकेका छौँ नि त। सो म यसलाई के गरिदिन्छु, डिस्प्ले फ्लेक्स गरिदिन्छु, सो that मेरो सबै कन्टेन्टहरू बिचमा आओस्। अब मलाई फ्लेक्स राख्थ्यो भने के हुन्छ, फरक त अहिले केही पनि पर्दैन। सबै कन्टेन्टलाई ठ्याक्क बिचमा चाहियो भने मैले के गर्नुपर्छ त, यसमा जस्टिफाई कन्टेन्ट सेन्टर, अनि त्यस पछाडि अलाइन आइटम्स सेन्टर। ल न्यापबार बिचमा आयो आयो। अब मेरो हेर्नु है त, न्यापबार मात्रै बिचमा आएर भयो त, मसँग के छ, about me, education, skill, experience सबै छ नि। अब मलाई ठ्याक्कै यस्तै नचाहेला, म बिचवाला नै बनाउँछु एकचोटि होइन। सो मलाई अब यो न्यापको आइटमहरू चाहियो भने चाहिँ हामीसँग के छ त, एउटा सबैजनाले फलो गर्ने प्र्याक्टिस के छ भन्दा, न्यापभित्र जुन त्यो न्यापको एलिमेन्टहरू हुन्छ नि, होम, अबाउट मी, कन्ट्याक्ट हुन्छ नि, त्यसलाई चाहिँ युएल र एलआईमा लेख्ने है। हामीले लेख्दा सधैँ लिस्टमा लेख्छौँ, त्यो चाहिँ एउटा के हो, गुड प्र्याक्टिस नै हो। सबैले युएल र एलआईमै लेखिरहेको हुन्छ, किनकि त्यो लिस्ट हो नि त। लिस्ट अफ के हो त हाम्रो, लिस्ट अफ नेभिगेसन मेनु हो नि त। सो युएलभित्र के हुन्छ त, एलआई हुन्छ, एलआईभित्र होम, त्यस पछाडि अर्को एलआईभित्र के हुन्छ, अबाउट मी, त्यस पछाडि अर्को एलआईभित्र हुन्छ कन्ट्याक्ट मी। ल मैले यति सिम्पल बनाइदिएँ। अब यो पनि के छ त, बुलेट पोइन्ट्समा छ, अनि त्यसरी यसरी आइरहेछ है। अब मलाई त्यो चाहिएन भने म यहाँनिर सिधै एउटा क्लास दिएर हेर्छु। अर मलाई चाहिँ यो न्यापभित्रको मात्रै युएललाई सेलेक्सन गर्नु पर्यो भने के गरेर गर्नु मिल्छ, कसलाई थाहा छ? मैले एकचोटि भनेको थिएँ के गर्ने रे, यहाँभित्र न्याप अनि स्पेस, हजुर भन्नु त ल के गर्ने,
ग्रेटर साइन होला, त्यो ग्रेटर साइन दिनुपर्छ कि कस्तो?
Greater sign or angle bracket भन्दा नि हुन्छ है। एङ्गल दिने एउटा, जस्तै कि ग्रेटर साइन नै भनौँ होइन, ग्रेटर साइन दिए पछाडि युएल भनेर लेख्ने। अब युएलको के भयो त, सेलेक्सन भयो क्या। जस्तै कि यहाँ हामीले हभर गऱ्यो भने न्यापभित्रको मात्रै युएल सेलेक्सन भयो, अरू कहीँको युएल सेलेक्सन भएन है। यो चाहिँ न्यापभित्रको युएल मात्रै स्पेसिफिक सेलेक्सन भयो। सेलेक्सन भइसके पछाडि मैले यसलाई के गरिदिने त, यसको पनि डिस्प्ले फ्लेक्स गरिदिने। ल फ्लेक्स गर्दा साइड बाई साइड आयो आयो, तर हेर्नु त यो बटनहरूले अलि नराम्रो देखायो नि। यहाँनिर के छ त, हाम्रो लिस्टको स्टाइल छ नि, त्यसलाई हटाउनको लागि अब के गर्ने त, न्यापभित्रको युएलभित्रको एलआईको लिस्ट स्टाइल नन गरिदिने। ल बटन सटन हट्यो, बटन होइन त्यो इन्डिकेटर हट्यो हट्यो। अब मैले के गर्नु पर्यो, यो बिचमा स्पेस पनि चाहियो। स्पेस चाहियो भने एलआईमा दिने कि युएलमा दिने? अब ग्याप हामीसँग दुईवटा अप्सन छ, एउटा एलआईलाई नै के गरिदिने त, प्याडिङ दिने। प्याडिङ कति दिने अब, 5 पिक्सल भनेर दिने। ल वरिपरि 5 पिक्सलको स्पेस आयो। अर फ्लेक्स युज गरिसकेको छ भने हामीसँग अझ सिम्पल सोल्युसन छ, फ्लेक्सको तल ग्याप लेखिदिने। ग्याप कति लेखिदिने त, अब 10 पिक्सल भनेर लेखिदिउँ। यो दुईटाहरूको बिचमा ग्याप आउँछ, 10 पिक्सलले नपुग्ला, मैले यसलाई 20 पिक्सल लेखिदिएँ। ल ग्याप आयो आयो। अझ बढी चाहियो भने 30 पिक्सल लेखिदिएँ मैले। यो चाहिँ अब नेसेसिटी अनुसार बढाउने। ल हेर्नु है त, अब मेरो अलिकति कुनै वेबसाइटको नेभिगेसन बार जस्तो देखियो, थोरै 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 देखिरहेको छ है। अझ यसमा स्टाइलिङ त थप्ने बाँकी छ। अब यो होम अबाउट कन्ट्याक्ट अलिक सानो जस्तो लाग्यो मलाई, यसको साइज बढाउनु पर्यो भने कसको साइज बढाउने? एलआईको साइज बढाइदिने। अब साइज बढाउनको लागि मैले कुन युनिट युज गर्ने भनेको थिएँ? फन्ट साइज रेम राख्ने हो नि त। अब 1 REM राख्यो भने त जस्ता जस्तै हुन्छ, 2 REM राख्यो भने कति हुन्छ ल हेरौँ, अलि धेरै नै ठुलो हुन्छ नि त, 32 पिक्सल भनेर धेरै ठुलो। भनेपछि हामीले के गर्छौँ त 1.2, 1.3, 1.4 यसरी राख्छौँ है। कुन चाहिँ नि राम्रो लाग्छ, कुन चाहिँ नि सुहाउँछ त्यसरी राख्छौँ। मलाई 1.2 नै सुहाउँछ जस्तो लाग्यो, ल 1.2 को राखिदिएँ मैले। अब हेर्नु है त, नेभिगेसन बारहरू यस्तो गाढा कलरहरूको अलि राम्रो देखिँदैन, अलिकति थोरै डिमहरूको अथवा थोरै कलर चेन्ज भने राम्रो देखिन्छ। म के गरिदिन्छु, यसको कलर पनि थोरै चेन्ज गरिदिन्छु। अब कलर मैले के राखिदिएँ त, ग्रे राखिदिएँ। ग्रे भन्ने त अलिक नराम्रो देखिएला, मैले थोरै यस्तो खालको राखिदिएँ, के देखिन्छ ल, अलिक बढी नै डिम भयो है। म यसलाई थोरै ब्ल्याकको नजिक चाहिँ लैजान्छु ल, भयो। अब अलिकति राम्रो देखाए जस्तो भयो है। अब हेर्नु है त, हामीले सिएसएस युनिट्सको कुरा गर्दै जाँदाखेरि एउटा चिजको युनिट चाहिँ छुट्याएछौँ, कलरको अर ब्याकग्राउन्ड कलरको है। सो कलर र ब्याकग्राउन्ड कलरको पनि आफ्नै युनिट्सहरू छ के। सो मैले ब्याकग्राउन्ड कलर भनेर लेखेँ भने रेड ग्रिन ब्लूले हाम्रो नेसेसिटी फुलफिल हुँदैन, सबै कुरा hard red hard green hard blue हुन्छ त हुँदैन नि। त्यसको त के हुन्छ, आफ्नै थोरै अलिकति युनिक कलर खालको कलर आउँछ नि त। त्यो युनिक खालको कलर दिनको लागि चाहिँ हामीले के गर्छौँ त, यसरी कलर सेलेक्टरहरू युज गर्छौँ। र यो कलर सेलेक्टर युज गर्दा बाई डिफल्ट आरजिबीको फर्मेटमा लैजान्छ। आरजिबी भनेको रेड ग्रिन ब्लू है। सानो बेला क्लास कलेज स्कुलहरूमा पनि पढ्नु भएको होला, रेड ग्रिन र ब्लू मिलाएर हाम्रो के बन्छ त, ब्ल्याक कलर बन्छ भन्छ नि, अर व्हाइट कलर है। रेड ग्रिन ब्लू चाहिँ हामीले अब कपीमा मिसायो भने ब्ल्याक बन्छ, तर ल्यापटपमा मिसायो भने चाहिँ के बन्छ, व्हाइट बन्छ है। रेड ग्रिन ब्लू सबभन्दा म्याक्सिमम हो, 255 255 255 हो भने के हुन्छ, व्हाइट हुन्छ। सबभन्दा लो भयो भने ब्ल्याक हुन्छ है। यो चाहिँ बुझ्नुपर्छ, किनकि हाम्रो त ल्यापटपको पिक्सेल टर्न अन र अफ हुने हो नि त। सबै कुरालाई म्याक्स पाइदियो भने ब्राइट हुन्छ, व्हाइट हुन्छ। सबै कुरालाई लो पाइदियो भने अफ हुन्छ, अफ भएपछि के हुन्छ, ब्ल्याक कलर देखिन्छ है। सिम्पल लजिक छ यसको चाहिँ। अब यस्तै गरी हामीलाई कुन कलर चाहियो यहाँनिर सेलेक्सन गर्ने हो कि, यहाँनिर टन्न सेलेक्सन छ, यो सेलेक्सन मध्ये एउटा कुनै कलर ठ्याक्क सेलेक्सन गर्ने नि सेलेक्सन भयो है। अब यो बाहेक अरू पनि छ। अरू भनेको चाहिँ एउटा छ हामीसँग हेक्स कलर भन्छ। हेक्स कलर भनेको चाहिँ ह्यासट्याग दिने र हेक्साडेसिमल भ्यालुमा रिप्रेजेन्टेसन गर्ने। हेक्साडेसिमलमा चाहिँ के हुन्छ, FFFFFF लेख्यो भने चाहिँ के हुन्छ त, यो व्हाइट कलर भन्छ। यो जुन कलरको कोडहरू छ नि, यो कोडलाई चाहिँ यदि हेक्साडेसिमल भ्यालुमा रिप्रेजेन्ट गर्यो भने चाहिँ हेक्स कलर भन्छ यसलाई चाहिँ है। र अर्को छ हामीसँग एचएसएल, ह्यु सेचुरेसन र समथिङ अर्को के हो, लाइटनेस। अब यो ह्यु सेचुरेसन लाइटनेस चाहिँ मैले पनि धेरै युज गर्दिनँ, यसको बारेमा चाहिँ हेरेर आउनु होला है। यदि कसलाई चाहिन्छ भने भन्नुहोस्, म हेरेर आउँछु, नभए मैले पनि आजसम्म युज गरेको छैन एचएसएल कलर चाहिँ। हामीले सबभन्दा धेरै युज गर्ने भनेको चाहिँ आरजिबी र हेक्स भ्यालुहरू है। ल अब मैले मेरो कलर चुज गर्न मन लाग्यो, मैले यहाँनिर मन लाग्ने कलर चुज गर्न पाइयो, कुन राम्रो देखिन्छ म त्यही राखिदिन्छु। ल मलाई यो राम्रै लाग्यो म यही राखिदिन्छु, अरू मलाई अझ अलिकति लाइट चाहियो भने म यसै राखिदिन्छु। ल अब यति गर्दै जाँदा मेरो वेबसाइट अलिकति हेर्ने लायक जस्तो देखाएको छ, थोरै वेबसाइट जस्तै जस्तै लाग्न थाल्यो नि, पोर्टफोलियो वेबसाइट जस्तै जस्तै, धेरै राम्रो त नहोला, सिएसएसहरू अझ राख्न बाँकी छ, तर हेर्दाखेरि मिल्ने खालको चाहिँ भयो। अब त्यसै गरी मैले कन्टेन्ट राख्नु पऱ्यो नि त। अब कन्टेन्ट भनेको के रहेछ, मेरो लागि ब्याकग्राउन्डको इमेज रहेछ। मैले अब कन्टेन्टवाला इमेज राख्दाखेरि मेरो कन्टेन्टमा मैले आइएमजी भन्ने ट्याग राखेँ। आइएमजी भन्ने ट्याग राख्दाखेरि मेरो के हुन्छ त, इमेजको एसआरसी भनेर सोर्स दिनुपर्छ। हामीले एट्रिब्युटहरूमा पढाएको थियौँ नि, इमेज ट्यागको आफ्नै एट्रिब्युटहरू हुन्छ। सोर्स भनेको के हो त, कहाँनिरबाट इमेज ल्याएर राख्ने त्यो ठाउँको लिङ्क। त्यस्तै गरी मसँग अल्ट हुन्छ। अल्ट भनेको अल्टरनेटिभ टेक्स्ट। टेक्स्ट के राख्ने त भन्दा यहाँनिर इमेज भनेर राख्थेँ मैले। ल अब मसँग इमेजको ट्याग केही सोर्स छ छैन भनेपछि त्यो के आयो त, इमेज भनेर एउटा टेक्स्ट देखाइदियो। अब मलाई एउटा इमेज चाहियो। ल मैले एउटा इमेज राखिदिएँ, क्याट इमेज भनेर राखिदिएँ। ल एउटा कुनै पनि क्याटको इमेजको चाहिँ मैले के गरेँ त, यसको कपी लिङ्क गरेँ, कपी इमेज एड्रेस गरेँ, कन्ट्रोल भी गर्दा आउँछ कि आउँदैन हेरौँ है त। ल आयो भनेपछि म यो कपी इमेज एड्रेस गरेर कहाँ राखिदिन्छु त, एसआरसी भित्र राखिदिन्छु। तर इमेज एड्रेसले हुँदैन होला है, यो इमेज एड्रेस भन्दा पनि copy image open image in a new tab गरौँ है त। डाटा डट इमेजको फर्मेटमा जाँदा नि देखिन्छ, आउँदो रहेछ। ल क्याटको इमेज आयो आयो, तर हेर्नु त अझ पनि हाम्रो के छैन त, यो इमेज चाहिँ कस्तो देखिने भनेर छैन नि त। यो इमेज के आइरहेछ त, यति जति उसको साइज लिन मिल्छ त्यति आइरहेछ। मलाई यो इमेजको विड्थ चाहिँ फुल उमा चाहियो भने अब के गर्ने, सबभन्दा फर्स्टमा त हामीले के गर्न मिल्छ, यसलाई एउटा क्लास दिन मिल्छ। अर मैले यसलाई एउटा सेक्सनभित्र राखेर पहिला सेक्सनमा राखिदिन्छु र सेक्सनको एउटा नाम दिन्छु। यो सेक्सन के हो त, क्लास इमेज सेक्सन भनेर राखिदिएँ। अब इमेज सेक्सन भनेर मैले यसलाई कपी गरेँ र यता लगेँ, यस पछाडि मैले डट गरेँ, इमेज सेक्सनलाई सेलेक्सन गरेँ। इमेज सेक्सनको विड्थ मैले के गरिदिएँ सबभन्दा फर्स्टमा 100% र मैले एउटा हाइट सेट गरेँ, फिक्स हाइट। हाइट मैले कति राखिदिएँ भन्दा मैले 500 पिक्सल राखिदिएँ, यसलाई ऱ्यान्डम हाइट राखिदिएँ है। अब हामीले के छ त, इमेजलाई रेस्पोन्सिभ बनाउने भन्छ। इमेजलाई रेस्पोन्सिभ बनाउनको लागि सिक्नुपर्छ है, त्यसको लागि एउटा छुट्टै क्लास हुन्छ हाम्रो। अहिलेको लागि चाहिँ मैले के गरिदिएँ त, फिक्स साइज राखिदिएँ। अब मैले यो इमेज सेक्सनको हाइट विड्थ बढाएर त यो क्याटको इमेज हाइट विड्थ बढेन। हामीले के गर्न मिल्छ त, यही गरेर is to IMG गऱ्यो भने त अब इमेज ट्यागलाई सेलेक्सन भयो नि त। अब के आयो, क्याट आयो। तर क्याटको के भयो त, पिक्सल रेसियो मिलेन के। क्याटको हाम्रो कुनै पनि इमेजको रेसियो हुन्छ नि, कति बाई कतिको भन्ने हुन्छ नि त, 1920 बाई होइन 16:9 को हो कि 12:10 को हो कि 16:10 को हो कि, त्यो इमेजको के हुन्छ, रेसियो हुन्छ, एस्पेक्ट रेसियो भन्छ। त्यो मिलेन भने बिग्रिन्छ इमेज। अहिलेको लागि हामी म्यानुअल्ली केही सेट गरौँ, 500ले पुगेन हाइटले भने हामी 800 राख्थ्यौँ। ल अब क्याटको इमेज के भयो, बिग्रेन। अर हामीले यसमा के गर्न मिल्छ त, अब्जेक्ट फिट भन्ने एउटा के हुन्छ, प्रपर्टी हुन्छ, त्यसले चाहिँ यहाँनिर के गरिदिन मिल्छ, जति साइज छ त्यसमा फिल गरिदिए भनेर राखिदिन मिल्छ। हामी अहिले त्यहाँ जाँदैनौँ, हामी इमेज रेस्पोन्सिभ पढ्ने बेला त्यो पढ्छौँ है। हामी अहिले के गर्छौँ त, यसलाई 800 को सट्टा बरु अलि राम्रो खालको क्याटको इमेज सेलेक्सन गर्छौँ, अलि धेरै ऊ भएको, अलि धेरै क्ल्यारिटी भएको। मैले के गरेँ त, यसको कपी इमेज एड्रेस गरिदिएँ र मेरो पहिलाको इमेज एड्रेसलाई हटाएर म त्यो इमेज एड्रेस राखिदिन्छु है त। ल एसआरसी कन्ट्रोल भी। ल यो क्याटको पनि खासै राम्रो इमेज चाहिँ रहन्छ, तर ठिकै छ, अहिलेको लागि हाम्रो काम चल्छ है। अब यति राखे पछाडि मेरो त्यसको तल के आउनु पर्यो, अबाउट मी भनेर आउनु पर्यो। अब अबाउट मी भनेको के छ त, यहाँ हेर्नु है त। अब मेरो यो जति सेक्सन छ नि यसले फुल विड्थ लिइरहेको छ नि त, तर तलको सेक्सनले हेर्नु त फुल विड्थ लिएको छैन, यो थोरै बिचमा छ, थोरै थोरै बिचमा छ नि। कन्टेन्टहरू सबै के छ त, भित्तामा टाँसिया छैन के, र कन्टेन्टहरू चाहिँ प्रायः भित्तामा टाँसिँदैन कहिले पनि है। हाम्रो कन्टेन्ट चाहिँ के हुन्छ त, एउटा स्पेसिफिक कन्टेनरको भित्र बस्नुपर्छ के, एउटा बाउन्ड्रीभित्र राख्छौँ हामीले कन्टेन्टलाई है, सधैँ एउटा बाउन्ड्रीभित्र राख्छौँ। त्यो बाउन्ड्रीलाई हामी कन्टेनर भन्छौँ। हामीले जहिले पनि त्यो जुन काम गर्दै जहिले पनि हामीले के गर्छौँ त, मेन कन्टेन्टहरूलाई राख्छौँ नि, सधैँ एउटा कन्टेनरभित्र राख्ने गर्छौँ। फर इक्जाम्पल हामीले के गर्न सक्छौँ, नागरिकको हेरौँ ल, नागरिक न्युज भनेर हेरौँ, यिनीहरूको पनि के छ, कन्टेनरभित्र छ, यहाँबाट एउटा ग्याप छ, यहाँदेखि यहाँसम्म पनि एउटा ग्याप छ। ई कान्तिपुर हेरौँ, ई कान्तिपुरको पनि के छ, यहाँदेखि यहाँसम्म एउटा ग्याप छ, यहाँदेखि यहाँसम्म एउटा ग्याप छ। उसले त अझ न्याप बारलाई पनि कन्टेनरभित्र राख्दैछ है। सो कन्टेनरभित्र किन राख्छौँ भन्दा ठ्याक्क जोड्यो भने चाहिँ ल्यापटपहरूमा हेर्न अलिक गाह्रो हुन्छ कि, ल्यापटपको स्क्रिन साइज ठुलो हुन्छ नि त, यहाँदेखि यहाँसम्म यसो पढ्दै गर्दा गाह्रो हुन्छ क्या, यता साइडदेखि यता साइडसम्म। त्यही भएर हामीले जति कन्टेन्ट हुन्छ ठ्याक्क बिचमा मिलाएर राख्ने गर्छौँ। सो त्यसलाई हामी चाहिँ के भन्छ, एउटा कन्टेनर भन्ने क्लास बनाएर हाल्छौँ है। अब यो इमेज अलिकति राम्रो क्वालिटीको मैले भेटिनँ, अहिले इमेजलाई नराखौँ। मैले यसलाई के गरिदिएँ त, यो इमेजलाई जस्ट राख्न मिल्छ भनेर देखाएको हो। हामी इमेज रेस्पोन्सिभ पछि फेरि हेर्छौँ। अहिलेको लागि मैले यो सेक्सन उडाइदिएँ र मेन भन्नेलाई मैले एउटा क्लास दिएँ। अब म यहाँभित्र के गर्छु, कन्टेन्ट्स भनेर लेखिदिन्छु। मेन भन्ने अहिले यहीँ टाँसेर आएछ नि त। अब म यो क्लासलाई चाहिँ कन्टेनरभित्र हालिदिन्छु, कन्टेनर भन्ने क्लासभित्र हालिदिन्छु। अब कन्टेनरको चाहिँ के हुन्छ भन्दा डट कन्टेनर, कन्टेनरको चाहिँ साइड साइडमा फिक्स्ड प्याडिङ हुन्छ क्या।
यतापट्टि एउटा प्याडिङ, यतापट्टि एउटा प्याडिङ। त्यो प्याडिङ कति हुनसक्छ? प्याडिङ लेफ्ट मैले 100 पिक्सेल भने, प्याडिङ राइट मैले 100 पिक्सेल भने। ल अब के आयो, बिचमा आयो नि, अलिकति थोरै प्याडिङ दिएर आयो नि त। कन्टेन्ट के हो त? कन्टेनराइज हो के। अब मैले यदि यहाँनिर कन्टेनरको भित्रको कन्टेन्ट मैले यहाँनिर सेक्सन भनेर राखेँ, सेक्सनको क्लास मैले हिरो भनेर राखेँ, हिरो सेक्सनलाई मैले कपी गरेँ, हिरो भन्ने क्लासलाई मैले कपी गरेँ र यहाँनिर गएर डट हिरो भनेर राखेँ र यसको मैले ब्याकग्राउन्ड कलर दिएँ भने मैले थाहा हुन्छ मैले कति बाउन्ड्रीमा बसेर मिल्दिरहेछ भनेर। म यहाँनिर सेभ गर्छु, गायब भयो त, हिरोभित्र केही लेखेकै रहन्छ। अनि ल हेलो भनेर लेखेँ। ल हाम्रो बाउन्ड्री थाहा भयो, थाहा भयो। अब यसलाई घटाउने बढाउने जे गरे नि भयो। यो पिक्सललाई यदि बढाउन मन छ भने मैले यसलाई 150 पिक्सल राख्दिनँ नि पाइयो। ल अब मेरो के भयो, ठ्याक्क बिच कन्टेनरमा मात्रै के आउँछ, मेरो कन्टेन्टहरू आउँछ है। र टप र बटममा पनि थोरै प्याडिङ हुन्छ। यहाँ बिचमा छुट्टिया छ नि, इमेज भयो टाँसिन्छ माथि, यहाँ बिचमा केही कन्टेन्ट छ भने छुट्टिन्छ। जस्तै कि यहाँ हेरौँ, मेरो न्यापबारसँग केही कुरा टाँसिया छ त? कहिले पनि टाँसिँदैन है। इभन यहाँनिर गुगलमा समेत थोरै प्याडिङ हुन्छ। भनेपछि हामीले पनि के गर्छौँ त, कन्टेनरको टप र बटममा पनि प्याडिङ राख्छौँ। तर यति नै, यो 150 पिक्सल नै प्याडिङ चाहिँ होइन। हामीले के गर्छौँ त, यहाँनिर प्याडिङ भनेर लेख्छौँ र प्याडिङ कति दिन्छौँ त, मानौ प्याडिङ टप भनेर मैले 30 पिक्सेल दिएँ, प्याडिङ बटम भनेर मैले 30 पिक्सेल दिएँ। ल भयो, हाम्रो प्याडिङ टप र बटम पनि आयो है। यहाँबाट अब कन्टेन्ट ठ्याक्क छुट्टिएर आएको जस्तो देखिन्छ। अब हेरौँ है त, यो जुन तिनटै चिज, यो चारवटा लेखाएको छ नि, यसको सट्टा एउटा प्रपर्टी लेखे पनि पुग्छ। प्याडिङ भन्नेमा हामीले के गरेका थियौँ त, फोर डिरेक्सन भनेर पढाएको थियौँ नि। त्यस्तै गरी दुईटा मात्रै लेख्न पनि पाइन्छ, जस्तै कि 150 पिक्सेल र 30 पिक्सेल भनेर यसरी लेख्न पनि पाइन्छ। तर उल्टो भएछ है, सुरुमा 30 अनि त्यस पछाडि 150 हुन्छ। ल यसले चाहिँ के गरेको भन्दा, यो जुन अगाडिको 30 लेखाएको छ नि, यसले चाहिँ टप र बटम दुवैको लियो के, टप र बटम दुवैको पिक्सेल कति राख्थ्यो त, 30 पिक्सेलको प्याडिङ राख्थ्यो। र 150ले कति राख्थ्यो, राइट र लेफ्ट दुवैको कति पिक्सेलको प्याडिङ राख्थ्यो, 150 पिक्सेलको प्याडिङ राख्थ्यो। उल्टो भयो क्या। अब यहाँ हेर्नु है त, मैले 150 र 30 राखिदिएँ भने चाहिँ तल र माथि चाहिँ 150को ग्याप आयो, साइड साइडमा चाहिँ 30को आयो क्या। त्यो चाहिँ के छ, एक्स एक्सिस र why axis भन्ने कन्सेप्ट हुन्छ। Why axis भनेको कस्तो हो त, भर्टिकल एक्सिस, एक्स एक्सिस भनेको चाहिँ होरिजेन्टल एक्सिस है। सो तल माथि भन्दा अलिक सजिलो हुन्छ, त्यही भएर मैले एक्सिस भनिनँ। नभए अगाडिकोले चाहिँ कुन एक्सिस लिन्छ, अगाडिकोले चाहिँ सधैँ टप र बटम भन्छ why axis लिन्छ। सेकेन्डकोले चाहिँ के गर्छ, सेकेन्ड प्यारामिटरले चाहिँ एक्स एक्सिस लिन्छ है, एक्स एक्सिसमा ग्याप राखिदिन्छ है त। त्यो चाहिँ नझुकिनु होला, नभए एकचोटि टेस्ट गर्नु थाहा भइहाल्छ। अब हेर्नु है त, अब यस पछाडि मलाई के चाहियो, अबाउट मी भन्ने चाहियो अरे, अबाउट मी भन्ने सेन्टरमा चाहियो हो। अबाउट मी भन्ने सेन्टरमा चाहियो भने मैले अब के गर्छु त, यहाँनिर मेरो कुन हो, हिरो सेक्सन हो नि त, यहाँनिर मैले के लेखेँ, अबाउट मी भनेर लेखेँ। अब नाम हिरो नै राखिदिन्छु म। हिरोको अबाउट मीमा के हुन्छ त, कलर एक्वा हुँदैन। मैले यसमा फेरि डिस्प्ले के आयो, फ्लेक्स आयो, फेरि के आयो, जस्टिफाई कन्टेन्ट सेन्टर आयो, फेरि मेरो के आयो, अलाइन आइटम्स सेन्टर आयो। ल अबाउट मी बिचमा आयो, आयो नि। अब हेर्नु है त, हामीले यही काम कतिचोटि गरिसक्यौँ, एकचोटि, दुईचोटि, अब पनि गरेको गरे हुन्छ। सो यिनीहरूलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दा एउटा स्पेसल क्लास बनाएर राख्न मिल्छ के। जस्तै कि मैले एउटा क्लास बनाएँ डट कन्टेन्ट्स सेन्टर भन्ने एउटा क्लास बनाइदिएँ। यो क्लासमा चाहिँ मैले के राखिदिएँ त, डिस्प्ले फ्लेक्स जस्टिफाई अलाइनलाई चाहिँ मैले यहाँनिर राखिदिएँ र मैले यहाँबाट हटाइदिएँ। ल अब मलाई सबै सेन्टरमा चाहियो नि, भनेपछि मैले अब के गर्न सक्छु भन्दा यो कन्टेन्ट सेन्टर भन्ने चाहिँ जहाँ जहाँ सेन्टर चाहियो नि त्यहाँ लगेर मैले राख्दिन मिल्छ क्या। जस्तै कि हिरोलाई मलाई सेन्टरमा चाहिएको थियो, मैले कन्टेन्ट सेन्टर भनेर राखिदिएँ। मलाई यो युएलएलआई अथवा न्याबमा सेन्टरमा चाहिएको थियो, मैले यसलाई क्लास बनाएर के राखिदिएँ त, सेन्टर बनाएर राखिदिएँ। अब मलाई जहाँ जहाँ कन्टेन्ट सेन्टर चाहिन्छ नि त्यहाँ त्यहाँ राखिदिन पाइयो के हो। यसलाई हामी भन्छौँ युटिलिटी क्लास भन्छौँ।
युटिलिटी क्लास भनेको चाहिँ स्पेसल कुनै डिभिजन अथवा स्पेसल कुनै एलिमेन्टको लागि बनाएको होइन, यो चाहिँ युटिलिटी बेस्ड हुन्छ, जहाँ काम लाग्यो त्यहीँ लाग्दिने। मलाई अब जस्तै कि यो जुन फुटर भन्ने छ नि, फुटर पनि सेन्टरमा चाहियो भने मैले अब के गर्न पाएँ, सिधै क्लास कन्टेन्ट सेन्टर, काम सक्यो, सक्यो नि काम। मैले अब यसको लागि छुट्टै लेखिराख्नु पर्यो? परेन। मैले अब यो हिरो भन्नेमा के लेख्न पाएँ, हिरो सेक्सनमा जे जे चाहिन्छ त्यो मात्रै लेख्न पाएँ, अरू लेख्नु जरुरी भयो मेरो? भएन है। सो यसलाई चाहिँ हामी के भन्छौँ त, युटिलिटी क्लासेस भन्छौँ है। युटिलिटी क्लासेसलाई चाहिँ अझ ब्रेकडाउन गर्न पनि मिल्छ। फर इक्जाम्पल कन्टेन्ट सेन्टर लेख्नुको सट्टा कुनै कुनैमा अलाइन आइटम सेन्टर चाहिएला, कुनै कुनैमा जस्टिफाई कन्टेन्ट सेन्टरमा चाहिएला, कुनै कुनैमा फ्लेक्स मात्र चाहिएला, जे पनि हुनसक्छ नि त। सो त्यसको लागि चाहिँ के गर्ने त, डट फ्लेक्स भन्ने एउटा क्लास बनाउने, यसको डिस्प्ले के हुन्छ, सधैँ फ्लेक्स हुन्छ। अनि त्यस पछाडि डट जस्टिफाई सेन्टर भन्ने क्लास बनाउने, अनि त्यस पछाडि के गर्ने, display flex justify content center हुन्छ। अर डिस्प्ले फ्लेक्स हटायो भने चाहिँ एभ्री टाइम फ्लेक्ससँगै युज गर्नुपर्छ। अनि डट अनि त्यस पछाडि अलाइन सेन्टर भन्ने बनाउने, अनि त्यस पछाडि के हुन्छ त, अलाइन आइटम्स सेन्टर भनेर बनाउने। अब मैले यो हटाएर के लेख्न पाएँ त, flex justify center align center राख्न पाएँ नि। अब जहाँ जहाँ फ्लेक्स चाहिएछ त्यहाँ मैले फ्लेक्स नलेखे पनि भयो, यो फ्लेक्स लेखिराख्नु पनि भयो त भएन। मलाई कहाँ कहाँ फ्लेक्स चाहियो म के गर्छु त, त्यो सिएसएसमा जान्छु, त्यो डिभिजनमा जान्छु, म क्लास लेख्छु, यहाँ के लेखिदिन्छु, फ्लेक्स भनेर लेखिदिन्छु। काम सक्यो, सक्यो। अब कन्टेन्ट सेन्टर लेख्नुको सट्टा म के लेखिदिन्छु त, सुरुमा फ्लेक्स, अनि त्यस पछाडि जस्टिफाई सेन्टर, त्यस पछाडि अलाइन सेन्टर ड्यास सेन्टर। ल भयो, सेन्टरमा भयो। मैले यही कुरालाई कपी गरेँ, कन्टेन्ट सेन्टरलाई रिप्लेस गरिदिएँ, अनि यसलाई पनि रिप्लेस गरिदिएँ। ल पाइयो, पाइयो नि। अब मेरो फ्लेक्सलाई चाहिने कुराहरू सबै यसमा भयो। अब त्यस्तै गरी अलाइन एन्ड, जस्टिफाई एन्ड जे जे चाहिन्छ त्यही अनुसार युटिलिटी क्लासहरू बनाउन पाइन्छ। अब यो चाहिँ सबै तपाईँहरूमा डिपेन्डेन्ट हो, it's up to you. Utility class बनाउन मन छ बनाउनु, प्र्याक्टिस गर्न मन छ गर्नु, तर होइन म युटिलिटी क्लास बनाउँदिनँ, जहाँ चाहियो म त्यही लगाउँछु, मलाई त्यही ठिक छ भन्नुहुन्छ भने त्यो पनि ओके, दुइटै अप्रोच भ्यालिड छ है। तर युटिलिटी क्लासको कुरा चाहिँ के हुन्छ त, पछि हामीले जब टेलविन्ड बुट स्ट्र्यापहरू गर्छौँ नि, त्यो बेला चाहिँ के हुन्छ, सबै युटिलिटी क्लासहरू आउँछ क्या। सो युटिलिटी क्लास यदि सानसानो बनाउन थाल्नु हो भने चाहिँ त्यो कुरा कसरी बन्दो रहेछ भन्ने कुराको आइडिया हुन्छ है, र त्योसँग प्ले गर्न अझ सजिलो हुन्छ। तर तपाईँहरूको अप टु हो है, it's up to you, तपाईँहरूको इच्छा। युटिलिटी क्लास बनाउनु मन छ बनाउनु, बनाउनु मन छैन नबनाउनु है त। ल यतिसम्म गर्दै जाँदा केही कन्फ्युजन छ तपाईँहरूको? यहाँसम्म बुझिरहनु भएको छ? सबैजनाले बुझिरहनु भएको छ? अनलाइन कसैको केही समस्या छ?
बुझिरहेछौँ सर।
ल यसमा नबुझ्ने कुरा त केही खासै छँदा पनि छैन, सबै कुरा सिम्पल नै छ। हामीले अब लेआउटिङ गर्दाखेरि के छ त, सिम्पल लेआउट छ नि त हाम्रो, न्याप बार, फुटर अनि बिचको कन्टेन्ट, त्यो बाहेक त के छ र हाम्रो, केही पनि छैन। अब मलाई के चाहियो त, यो कन्ट्याक्ट मी भन्ने, म अब यहाँ बिचको कन्टेन्ट त कति छ कति, यहाँनिर अबाउट मी भनेर छ, यहाँ साइडमा कार्ड आएको छ। मैले यस्तै गरी अब अबाउट मी भन्ने यो बनाउन मन लाग्यो भने मैले के गर्न सक्छु, यहाँनिर अबाउट मी भित्र जान्छु। अबाउट मी भन्ने एउटा भयो। अबाउट मी भनेको के हो त, मेरो टाइटल हो। भनेपछि यसलाई मैले H1 H2 कतै हालिदिन पनि मिल्यो, जस्तै कि मैले यसलाई H3 मा हालिदिएँ। ल यसलाई मैले H3 मा हालिदिएँ। ल अबाउट मी भनेर आयो, आयो, बोल्ड सोल्ड भएको छ। अब मलाई यो बोल्ड सोल्ड मन परेन भने मैले सबै चेन्ज गर्न मिल्छ है। H2 राखिदिएँ, मलाई बोल्ड चाहिएन, यसको फन्ट वेटहरू मैले कन्ट्रोल गर्न मिल्छ। कसरी त, हिरो भन्नेको H2 लाई टार्गेट गरेर मैले के गर्छु, यहाँनिर जान्छु, डट हिरोमा मैले अहिले केही पनि काम गरेको छैन, डट हिरोमा H2 लाई टार्गेट गर्छु। ल हेर्नु है, कुनै पनि एलिमेन्टको क्लास हिरो भयो र त्यसको भित्र H2 भयो भने चाहिँ अब के हुँदो रहेछ त, त्यसलाई टार्गेट हुँदो रहेछ। टार्गेट गरेर मैले के गरेँ, फन्ट वेट मैले 500 राखिदिएँ र फन्ट साइज मैले के राखिदिएँ, 2 REM राखिदिएँ। ल आयो अबाउट मी भनेर आयो। अब मलाई के चाहियो त, फन्टको कलर पनि मलाई यो कलर राम्रो लागेको थियो, सबैतिर त्यही कलर राख्छु र चाहिएको ठाउँमा चाहिँ चेन्ज गर्छु भन्नु पऱ्यो भने मैले के गर्छु त, यो जुन कलर छ नि यसलाई कट गर्छु र एस्ट्रिकमा लगाएर राखिदिन्छु। अब सबैको कलर यस्तो आयो, आयो। अब काहीँ मलाई गाढा चाहिएला, काहीँ चेन्ज गर्नु पर्ला, म आफै चेन्ज गर्छु अब त्यो है। मेरो प्राइमेरी कलर के भयो त, यही कलरवाला चाहिँ कलर भयो है।
यहाँ कलरमा आरजिबीवाला कलर जुन युज गरेको छ नि, त्यो चाहिँ के भयो त? मेरो प्राइमेरी कलर भयो। मेरो वेबसाइटको कलर त्यसले डिटरमाइन गर्छ, वेबसाइटको कन्टेन्टको कलर है। अब अबाउट मी भित्र के के थियो मेरो? एउटा इमेज थियो, अर्को के थियो त? बाँकी कन्टेन्टहरू थियो। मैले डिभ भनेर लेखेँ। डिभमा मैले एउटा क्लास दिएँ। क्लास दिँदाखेरि मैले यसमा क्लास दिएँ। यसमा के छ त भन्दा यसमा पनि दुईवटा सेक्सन छ नि, एउटा यता कन्टेन्ट भएको सेक्सन, एउटा कुन सेक्सन त? Image section. मैले यता के लेखेँ यहाँनिर, यसलाई पनि के गरिदिएँ? फ्लेक्स। त्यस पछाडि फ्लेक्स गरिदिएपछि अब यसलाई जस्टिफाई कन्टेन्ट गर्ने हो र? होइन, यसको त जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन हो नि त। जस्तै कि हामीलाई त यो दुइटा कन्टेन्टलाई छुट्याउनु छ नि त, भनेपछि मैले यसलाई फ्लेक्स मात्र गरिदिएँ, ग्याप स्याप पछि हालौँ है। अब फ्लेक्स गरिदिएँ मैले। अब के लेखेँ त यहाँनिर? एउटा ट्यागमा, एउटा प्याराग्राफ ट्यागमा मैले लोरेम इप्सेम भनेर लेखिदिएँ। अर्को ट्यागमा मैले के गरेँ त? एउटा डिभिजन बनाएर यहाँनिर क्लास भनेर कार्ड भन्ने बनाइदिएँ। ल, मैले यहाँ लोरेम इप्सेम आयो। मैले यहाँनिर फ्लेक्स, यहाँनिर हिरोको लागि सबै फ्लेक्स गराएको छ होइन, हिरोलाई सबैलाई फ्लेक्स गऱ्यो भने यस्तो हुन्छ है। यहाँ हेर्नु त, सबै चिज फ्लेक्सभित्र छ नि त। यहाँनिर हेर्नु है त, हिरो सेक्सनलाई मैले सेन्टरमा राख्नको लागि सबैलाई फ्लेक्स गरिदिएछु। अब यहाँनिर फ्लेक्स गर्ने जरुरी छैन। मैले हिरो सेक्सनको यो इमेजलाई, यो लेखेको कुरालाई मात्रै बिचमा ल्याउनु पर्यो हो नि त। भनेपछि मैले के गर्न मिल्छ भन्दा हिरोलाई चाहिँ टेक्स्ट अलाइन सेन्टर गर्न मिल्छ। ल, बिचमा आयो। अब यसको टेक्स्ट अलाइन चेन्ज गर्नु छ भने म म्यानुअली चेन्ज गर्छु है। अब यहाँनिर फ्लेक्स गरेको छ भने अर्कोमा के बस्छ? कार्ड बस्छ। यसलाई कार्ड कन्टेन्ट भन्छु म। ल, आयो, एउटा कार्ड कन्टेन्ट यता आयो, एउटा टेक्स्ट लेखेको यता आयो है। अब यहाँनिर मैले क्लास लेखेँ, यसलाई मैले लेखेँ अबाउट कन्टेन्ट्स भनेर लेखेँ। यो कार्ड छँदैछ, यसलाई मैले अबाउट कार्ड भनेर लेख्थेँ। ल, अबाउट ड्यास कार्ड भनेर लेख्थेँ। अब मलाई यो फ्लेक्स होइन, मलाई यो चाहिँ फ्लेक्स राख्यो भने के छ त? मैले अरू युटिलिटी क्लासहरू बनाउनु पर्छ। म अहिले फ्लेक्स राख्दिनँ, यसलाई म के राखिदिन्छु भन्दा अबाउट डिटेल्स भनेर लेखिदिएँ। मैले अबाउट डिटेल्स भन्नेलाई कपी गरिदिएँ, अनि त्यस पछाडि यहाँनिर ल्याएर डट अबाउट डिटेल्स भनेर लेखिदिएँ। र अबाउट डिटेल्स भनेर लेखे पछाडि मैले के गरेँ त? यहाँनिर यसलाई डिस्प्ले फ्लेक्स गरिदिएँ भने जस्ता तस्तै आयो। अब मलाई यो दुइटाको बिचमा ग्याप चाहियो भने मैले यहाँनिर के गर्न सक्छु? ग्याप दिन सक्छु, 10 पिक्सल भनेर दिन सक्छु। बिचमा ग्याप आयो। तर अब हेर्नु है त, मेरो यहाँ कस्तो छ भन्दा यसले स्पेसिफिक ठाउँ खाइरहेछ, यो कार्डले स्पेसिफिक ठाउँ खाइरहेछ नि त। यहाँनिर कुनै पनि ओभरल्याप भएको छैन। त्यसको लागि हामीसँग दुईवटा अप्सन छ। आइदर यो दुईटाको जुन अबाउट कन्टेन्ट र अबाउट कार्डको फिक्स विड्थलाई डिफाइन गरिदिने। जस्तै कि मैले यो गरेँ, यहाँनिर अबाउट कार्डको मैले के गरिदिएँ त? विड्थलाई मैले 500 पिक्सल भनेर राखिदिएँ। अब के हुन्छ? अबाउट कार्डले 500 पिक्सलको स्पेस लिन्छ। अबाउट कन्टेन्टले पनि त्यस्तै गरी मैले राखिदिएँ। अबाउट कन्टेन्ट्सले पनि मैले यहाँनिर डट अबाउट कन्टेन्टको पनि विड्थलाई 500 पिक्सल राखिदिएँ। ल, यो पनि 500, यो पनि 500 बन्यो। हामीसँग अर्को पनि एउटा अप्सन छ दुवैलाई इक्वल साइज दिनको लागि। त्यो भनेको चाहिँ के हो भन्दा यहाँनिर पनि फ्लेक्स भन्ने एउटा प्रपर्टीको एक्सेस हुन्छ क्या। यदि प्यारेन्ट फ्लेक्स छ भने चाइल्डको क्लासमा चाहिँ हामीले के दिन मिल्छ? फ्लेक्स भनेर दिन मिल्छ। र यो फ्लेक्सले चाहिँ के डिटर्माइन गर्छ भन्दा कति कति साइज लिएर बस्ने त हामी भनेर। मैले यदि दुइटैमा 1 1 दिएँ भने दुवैले इक्वल साइज लिएर बस्छ के। यसलाई देखाउनको लागि मैले ब्याकग्राउन्ड कलरै युज गर्छु। ब्याकग्राउन्ड कलर एउटाको एन्टिक व्हाइट राख्थ्यौँ, अर्कोको ब्याकग्राउन्ड कलर मैले राखिदिएँ एक्वा भनेर राखिदिएँ। ल, यसले पनि जति त्यति नै विड्थ खाइरहेछ जति चाहिँ यसले खाइरहेछ कि। यसको अब मैले 1 को सट्टा 2 राखिदिएँ भने यो चाहिँ के हो त? रेसियो हो के, 1:2 को रेसियोमा बस्यो। सपोज यो भनेको अबाउट कार्ड हो नि त, कार्डले कति रेसियो खायो त? 2 टाइम्स खायो। कसको 2 टाइम्स? कन्टेन्टको 2 टाइम्स चाहिँ कसले खायो? कार्डले खायो। अब हामीलाई 2 टाइम्स चाहिएन, 1 टाइम्स चाहियो भने 1 राखिदिने। यदि मलाई यो चाहिँ थोरै ठुलो चाहियो, यो चाहिँ थोरै सानो चाहियो भने म के गर्छु त? यसको रेसियोलाई चाहिँ मिलाइदिन्छु के। सपोज यसको रेसियो 1 को सट्टा अब मैले के गरेँ त? यसको रेसियो चाहिँ फ्लेक्स 1 को सट्टा मैले 3 राखिदिएँ कन्टेन्टको चाहिँ, यसको चाहिँ 2 राखिदिएँ। 3:2 को रेसियोमा बस्यो। रेसियो नै हेर्ने भए त 1:2 भन्दा 3:2 चाहिँ के हुन्छ त? एउटाले 2ले कति खायो, 2/3 खायो, 3ले कति खायो, ठ्याक्क 3 स्पेस खायो है। यो चाहिँ रेसियोहरू मेन्टेन गर्न मिल्छ। फ्लेक्समा चाहिँ के लेख्ने रहेछ त? रेसियो, आफ्नो प्यारेन्टको कति स्पेस चाहिँ मैले खाने भनेर रेसियो लेख्ने है। ल, अब यति गर्दै जाँदा मेरो यहाँ कन्टेन्ट लेख्ने ठाउँ बन्यो। मैले अब यहाँ कन्टेन्ट लेख्छु। म अब एउटा सिम्पल कार्ड पनि बनाउँछु। मलाई अब कार्ड बनाउनु पर्यो भने अबाउट कार्ड भन्ने छ, यहाँभित्र मैले कार्ड बनाउनु पर्यो भने म सबभन्दा पहिला के लेख्छु त? फ्लेक्स 2 ठिक छ। म सबभन्दा पहिला के गर्छु त? यसमा प्याडिङ दिन्छु थोरै, किनकि प्याडिङ दिए पछाडि मात्र बल्ल कार्ड भन्ने चिज राम्रो देखिन्छ। प्याडिङ कति दिन्छु? 20 पिक्सल दिइदिन्छु। ल, कार्ड कन्टेन्ट बिचमा आयो। अब म यसलाई के गरिदिन्छु भन्दा कार्ड भनेको चाहिँ बक्स स्याडो दिँदाखेरि राम्रो देखिन्छ क्या। सो म यहाँ मध्येमा एउटा कुनै पनि कार्डको लागि बक्स स्याडोलाई कपी गरिदिन्छु, यहाँ ल्याएर म पेस्ट गरिदिन्छु। अब हाम्रो कार्ड कस्तो देखिन्छ? ल, अलि राम्रो देखियो नि, अलिकति यसो ल कार्ड जस्तै देखियो। यसलाई म अब के गरिदिन्छु, बोर्डर रेडियस पनि राखिदिन्छु। बोर्डर रेडियसले के गर्छ अरे? बोर्डरलाई थोरै घुमाइदिन्छ। बोर्डर रेडियस मैले राखिदिएँ 8 पिक्सल। ल, थोरै हाम्रो घुमेको जस्तो कार्ड आयो नि हो। अब यो मलाई बक्स स्याडो अलिकति ल माथिको जस्तै एग्रेसिभ लाग्यो अरे भने अब मैले के गर्न सक्छु, अलि लेस एग्रेसिभ कार्डहरू खोज्न सक्छु। एग्रेसिभ भनेको चाहिँ एकदम धेरै डेप्थमा देखिने खालको के, एकदम गाढा देखियो भने चाहिँ एग्रेसिभ भन्छ त्यसलाई है। अब यो कार्ड हेर्दाखेरि कार्ड जस्तै देखिन्छ। म अब के गर्छु, हिट एन्ड ट्रायल गर्छु, कुन चाहिँ नि राम्रो लाग्छ त्यही राखिदिन्छु। यो पनि राम्रो छ। अर मलाई यहाँ खोज्दै जान्छु भने यो पनि ठिकै छ जस्तो लाग्यो, मैले कन्ट्रोल भी गरिदिएँ। अब हेरौँ है त। ल, यो चाहिँ ठ्याक्क कार्ड जस्तै देखियो। अब देखियो अलिकति कार्ड जस्तै छ नि त। अब मैले यसको भित्र इमेज राख्ने के राख्ने सबै कुरा अब मैले मेन्टेन गर्न पाएँ। बढाउनु पर्यो भनेको कस्तो बढाउनु पर्यो? कार्डको साइजै बढाउनु पर्यो, ठुलो बनाउनु पर्यो, भर्टिकल्ली, भर्टिकल भनेको हाइट बढाउनु पर्यो। अब हाइट डिफाइन गर्ने, त्यो त आइदर कन्टेन्ट थप्ने अर हाइट दिने के। सपोज मलाई कार्डको चाहिँ के गर्नु पर्यो भन्दा यहाँनिर मलाई के गर्नु पर्यो, धेरै ठुलो चाहियो कार्ड भने म कन्टेन्ट लेखिदिन्छु। कन्टेन्ट लेखेपछि कार्डको हाइट आफै बढ्छ। अर म हाइट भन्ने प्रपर्टी युज गर्छु। मेरो अबाउट कार्डको चाहिँ म हाइट के गरिदिन्छु त, 500 पिक्सल राखिदिन्छु। ल, हाइट बढ्यो। सपोज कस्तो लेफ्ट साइडको कर्नर भनेको यतापट्टि देखाउनु त। ल, यो राइट साइडमा छ, अब यो यता चाहियो रिभर्स, यो चाहिँ यता, यो चाहिँ यता। अब हामीसँग के छ भन्दा यहाँनिर रिभर्स चाहियो भन्नुभयो है। अबाउट डिटेल्स भनेको त के हो, फ्लेक्स हो नि। फ्लेक्सको अर्को एउटा प्रपर्टी छ, अबाउट डिटेल्समा हामीले के गर्न मिल्छ त, flex direction row reverse or column reverse गर्न मिल्छ के। रो रिभर्स गरिदियो भने चाहिँ उल्टो भइदिन्छ, कोलुम रिभर्स गर्यो भने के हुन्छ फेरि, कोलुममा बस्छ तर तलमाथि बस्छ है। यो चाहिँ रिभर्स गर्ने नि भयो। अर सबभन्दा सजिलो के हुन्छ त, कन्टेन्टलाई नै तलमाथि गरिदिने। यो त हामीसँग सधैँ अप्सन छ। कन्टेन्टलाई तलमाथि गरेपछि उल्टो भएन त, भयो है। यो चाहिँ के हो त, कन्टेन्टलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा। अब यहाँ एउटा कुरा नोटिस गर्नुभयो होला, मैले कार्डको के बढाएको थिएँ, कार्डको हाइट बढाएको थिएँ, तर अब डिटेल्सको पनि हाइट के भयो त, आफै बढ्यो, बढ्यो नि। यो चाहिँ किन भन्दा फ्लेक्सभित्र भएको भएर। जब हामीले फ्लेक्स लेखेर यसरी राखिदिन्छौँ नि, फ्लेक्स लेखे पछाडि चाहिँ यो दुइटाको हाइट चाहिँ के हुन्छ त, एकअर्काकै हाइट जस्तो लिन खोज्छ के। हामीले यसलाई फिक्स गर्नलाई के गर्न मिल्छ त, अबाउट कन्टेन्टको चाहिँ हाइटलाई हामीले मिनिमम अथवा म्याक्स कन्टेन्ट भनेर राख्न मिल्छ। म्याक्स कन्टेन्ट भनेको चाहिँ जति उसको कन्टेन्ट छ त्यति मात्रै लिने के, मिल्छ मिल्छ। अब हामीले त हाइट फिक्स गरेका छौँ, यदि हामीले उल्टो गरे भए पनि त्यही काम हुन्थ्यो। जस्तै कि यसको चाहिँ 500 राखेर यसको चाहिँ अब म्याक्स कन्टेन्ट राखेको भए नि मिल्थ्यो है। ल, अब यति गर्दाखेरि क्वेसन्सहरू केही छ भने सोधौँ। ल, कसैको केही क्वेसन छ? Online offline? हजुर हजुर, ल ठिक छ। ग्रेटर देनको साइन बुझ्नु भएन भन्नुभयो है। सो हाम्रो यो चाहिँ के हो भन्दा टार्गेटिङ गरे हो के। हामीले अहिलेसम्म के टार्गेटिङ गर्यो त, एलिमेन्टलाई अनि क्लासलाई अनि आइडीलाई सेलेक्टर्सहरू युज गरेर। तर के हुन्छ त, हामीले कहिलेकाहीँ चाहिँ कस्तो केस आउँछ भन्दा युएललाई टार्गेट गर्नुपर्छ तर स्पेसिफिक क्लासको भित्रको युएललाई मात्रै टार्गेट गर्नुपर्छ, अर स्पेसिफिक एलिमेन्टभित्र भएको युएललाई मात्रै टार्गेटिङ गर्नुपर्छ भने चाहिँ अब त्यो युएललाई क्लास पनि दिन मन छैन भने हामी के गर्छौँ त? यसरी सेलेक्सन गर्छौँ के। यहाँ हभर गर्नुभयो भने के देख्नुहुन्छ? यसले के गर्छ त? न्यापको इमिडिएटली चिल्ड्रेनमा भएको युएललाई मात्र सेलेक्सन गर्छ। अब मैले यहाँनिर हेर्नु है त, न्यापको इमिडिएटली युएल राखिनँ, न्यापको भित्र मैले एउटा डिभ राखेँ, त्यो डिभको भित्र युएल राखेँ। अब त्यो सेलेक्सन हुँदैन के, त्यो सेलेक्सन भएन नि। हेर्नु त, यहाँनिर हामीले राखेको सबै प्रपर्टीहरू गायब भयो। यहाँनिर के गरेको थियो हामीले? लिस्ट स्टाइल नन गरेको थियो, फन्ट साइज गरेको थियो, ग्याप राखेको थियो, सबै गायब भयो नि। कसरी गायब भयो भन्दा हामीले यहाँनिर इमिडिएट चाइल्ड राखेको छैन नि त, डिभिजनले ढाकिदियो के, डिभिजनले त्यो भेट्नै दिएन। अब यसलाई रिमुभ गरेपछि फेरि आउँछ त्यो। कसरी आउँछ त? त्यसले चाहिँ के गरिरहेको छ? हायरार्किकल वेमा सेलेक्सन गरिरहेको छ। पहिला आफ्नो चाइल्ड, त्यसको भित्रको चाइल्डलाई हेऱ्यो है। ल 53 भइसकेछ। ल केही क्वेसन छ अनलाइनहरूको? बुझ्नुभयो यति गरेको?
Yes sir.
ल अहिलेसम्म गरेको बुझ्नुभयो होला है। अब यस्तै गरी कन्ट्याक्ट मीमा के छ त? एउटा फर्म छ। फर्म बनाउनको लागि पनि सेम प्रोसेस। हामी के गर्छौँ त? कन्ट्याक्ट मी भन्ने भित्र जान्छौँ, यहाँनिर के गर्छौँ त? एउटा फर्म भन्ने खोल्छौँ। यहाँनिर फर्म भन्नेमा एक्सनलाई एम्टी राखिदिन्छौँ र फर्मको भित्र हामीले फर्म एलिमेन्टहरू बनाउँदै जान्छौँ। अब ल फर्म एलिमेन्टहरू भनेको के के हुन्छ त फर्ममा? इनपुट होला हैन, टाइप टेक्स्ट। ल एउटा इनपुट फिल्ड आयो। अब यसको पनि हामीले के गर्नु पर्ला त? यहाँनिर एउटा फुटर भनेर FOTER footer भन्ने छ। मैले फुटरलाई कपी गरेँ। फुटरको पनि आफ्नै स्टाइल होला नि त, फुटरलाई नि स्टाइल दिनु पर्ला। फुटरको मैले के गरिदिएँ त? प्याडिङ दिएँ, प्याडिङ मैले 50 पिक्सल दिएँ। ल तलमाथि 50 पिक्सल, साइडमा पनि 50 पिक्सल स्पेस आओस्, मलाई अहिले फरक पर्दैन है। अब मैले 50 पिक्सल दिए पछाडि इनपुट हेर्नु त, इनपुटको के छ? अलि नराम्रो देखिएको छ नि त, यसलाई फिक्स गर्नु पर्यो। हामीले के गर्छौँ त? इनपुटलाई नै डाइरेक्टली सेलेक्सन गर्छौँ, अर हामीले के गर्छौँ फेरि फुटरभित्रको इनपुटलाई सेलेक्सन गर्छौँ र यसको पनि के हुन्छ, यसलाई बोर्डरै मान्छ। हामीले के गर्छौँ, सुरुमा यसको साइज बढाउँछौँ, जस्तै कि हाइट बढाइदिन्छौँ, 40 पिक्सल राखिदिन्छौँ। ल हाइट बढ्यो होला 40 पिक्सल, 40 पिक्सल अझै देखेन, 60 पिक्सल भन्नु न, 600 भएछ। ल हाइट किन लिएन, इन्टरनल हाइट लिएन, प्याडिङबाट लिन्छ क्यारे यसले। ल प्याडिङ 60 पिक्सल राख्थ्यौँ। ओके इनपुट सेलेक्सन भएको छैन हो। फुटरको भित्र इनपुट, फुटरको भित्र फर्म रहेछ अनि इनपुट रहेछ है। फुटरको भित्र के रहेछ त मेरो? फर्म रहेछ सुरुमा। अब हेर्नु है त, मैले भर्खर यहाँ मिस्टेक गरेँ नि, यहाँ के भयो त? फुटरको इमिडिएट चाइल्ड सेलेक्ट गरेँ नि, मैले यदि यो ग्रेटर देन साइन हटाइदिएँ भने चाहिँ अब हभर गर्नुभयो भने फुटरको जति भित्र इनपुट भए पनि त्यसलाई सबैलाई सेलेक्ट गर्छ यसले चाहिँ। फुटरको जतिसुकै डेप्थमा होस् सेलेक्सन गरिदिन्छ है। ल अब मैले यसलाई एकचोटि हाइटै दिन खोजेँ है त, मैले हाइट नै के दिएँ त? 60 पिक्सल भनेर दिएँ। हाइट बढ्यो इनपुट फिल्डको, बढ्यो। अब 60 पिक्सलको त हुँदैन खासै, हामीले के गर्छौँ म्याक्सिमम राख्ने भने 40सम्मको राख्छौँ अलिक ठुलो देखाउनलाई। अनि यसको पनि के हुन्छ, बोर्डर हुन्छ। यसको पनि मैले के गरिदिएँ, बोर्डर 1 पिक्सल सोलिड, अनि यसमा मैले राखिदिएँ BLACK black राखिदिएँ सुरुमा, अनि यसको चाहिँ मैले थोरै यो घटाइदिएँ। ल अब अलिकति यस्तो राम्रो राम्रो देख्यो नि, थोरै थोरै अलिकति हेर्ने लायक जस्तो। त्यसलाई अब मैले के गरिदिन मिल्छ, बोर्डर रेडियस राखिदिन मिल्छ, बोर्डर रेडियस 20 पिक्सल राखिदिन मिल्छ। ल फनक्क घुम्यो घुम्यो। अब बोर्डर रेडियस 20 पिक्सल बढी भयो, मैले कति राखिदिएँ, 8 राखिदिएँ, 08 आयो, अलिकति घुम्यो, अलिकति राम्रो देखियो। अब भित्र लेख्ने फन्ट साइज बढाउन मन लाग्यो, मैले के गर्नु मिल्छ, फन्ट साइज 2 REM राखिदिएँ। ल अलिक ठुलो आयो, अलिक धेरै नै ठुलो आयो चाहिँ है, 2 REM अलिक धेरै ठुलो हुन्छ। 2 REM को सट्टा मैले के राखिदिएँ त, यसलाई 1.4 राखिदिएँ। ल अब हेर्नु है, फन्ट साइज ठुलो हुने बित्तिकै इनपुट फिल्डको साइज पनि ठुलो हुन्छ कि, किन भन्दा उसले त्यो इनपुट फिल्डमा अटाउनु पर्यो नि त, अटाउने त हुनु पर्यो, त्यही भएर ठुलो हुन्छ यो चाहिँ है। ल अब यसलाई चाहिँ के छ त, मलाई यहाँनिर ठ्याक्क कुनामा चाहिएन भने हामीले इनपुट फिल्डकै भित्र पनि प्याडिङ दिन मिल्छ। प्याडिङ मैले 2 पिक्सल दिएँ भने अलिकति बिचमा आउनुपर्छ यो है। ल अब यति भन्दै हामीले के गर्नु मिल्यो त, फर्महरू पनि बनाउनु मिल्यो मिल्यो। फर्म जम्मा के छ त, चारवटा छ। यहाँनिर के छ, अब मैले एउटा टेक्स्ट एरिया भनेर दिएँ, एउटा ल टेक्स्ट एरिया भनेर दिएँ। टेक्स्ट एरियाको पनि मैले के गरेँ त, सेम टु सेम स्टाइल दिएँ। अब मलाई सेम टु सेम स्टाइल दिनु पर्यो भने मैले के गर्छु, कमा Footer space text area. अब यो फुटरको र टेक्स्ट एरियाको सेम टु सेम एउटै स्टाइलिङ हुन्छ क्या है। अब यसलाई बढाउन ओर्न मिल्छ, यो त टेक्स्ट एरियाको एचटिएमएलको प्रपर्टी हो, यसलाई जे नि गर्न मिल्छ। अब यसलाई तलमाथि चाहियो भने के गर्ने, आइदर यसलाई डिभले ऱ्याप गर्ने अर यो फर्मलाई चाहिँ फ्लेक्स बनाएर फ्लेक्स डिरेक्सन कोल गरिदिने। कसरी गरिदिने? ल यहाँनिर मैले के गर्ने मिल्यो त, फर्मलाई सेलेक्सन गर्ने मिल्यो, डिस्प्ले फ्लेक्स गर्न मिल्यो, फ्लेक्स डिरेक्सन कोल गर्न मिल्यो। कोल गरे पछाडि के गर्ने मिल्यो त, यसलाई सेभ गर्यो भने अब तलमाथि आयो। अब मैले ग्याप पनि दिन पाएँ, अब मैले ग्याप दिएँ। ल ग्रिड एरिया भएछ, ग्याप 10 पिक्सल। ल 10 पिक्सल ग्याप आयो। ल यतिसम्म बुझ्नुभयो कि भएन? ल सबैजना यतिसम्म बुझ्नुभयो आज गरेको?
Yes sir.
हजुर के भन्नुभएको?
Yes sir.
ए ल यस भन्नुभएको, यस भने त ठिक छ। ल सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो भने अब तपाईँहरूको टास्क के हो त, कुनै पनि एउटा वेबसाइट खोज्ने, जुनसुकै होस्, तपाईँको इच्छा है, तपाईँको इच्छा कुनै पनि एउटा वेबसाइट खोज्ने। गुगल सिम्पल लाग्छ भने गुगलै खोज्ने, तर त्यसको अलिकति लेआउट चाहिँ बनाउनु पर्यो है। त्यहाँ माथि के के जिमेल सिमेल के के देखिन्छ नि, त्यो सबै देखिनु चाहिँ पर्यो। कुनै पनि एउटा ऱ्यान्डम वेबसाइटमा जाने, सजिलो लाग्ने वेबसाइट र त्यसको प्रोटोटाइप जस्तो बनाउने। सबै डिटेल त्यस्तै चाहिएन, ठ्याक्क त्यस्तो चाहिएन। अब मेरो पनि कहाँ त्यस्तै छ त, सबै ठ्याक्कै त्यस्तो चाहिएन, तर के छ त एउटा सिम्पल प्रोटोटाइप जस्तै बनाउने, हामीले सिकेकै प्रपर्टिजहरू युज गरेर। र त्यति गरिसके पछाडि त्यसको गिट पनि इनिसियलाइज गर्ने, कहीँ पब्लिस गर्नु पर्दैन, गिट चाहिँ इनिसियलाइज गरेर राखिदिने है। गिट इनिसियलाइज गर्ने, कमेन्टहरू लेख्दै गर्ने, जस्तै कि सिएसएसहरू आदि लेखेपछि कमेन्ट गर्ने, प्रोजेक्ट अलिकति बनेपछि कमेन्ट गर्ने है। कमेन्ट भनेको एड र कमिट गरेर राख्ने। ल बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो? ल यो टास्क चाहिँ भोलिको है, र त्यही टास्कलाई हामी पर्सि पनि कन्टिन्युएसन गर्छौँ। पर्सि चाहिँ 2 दिनमा तपाईँहरूले चुज गर्नुभएको वेबसाइटको एकदम राम्रो खालको डेमो चाहिन्छ, सन्डे होइन मन्डे है। भोलि पनि हामी अझ सिएसएस प्रपर्टिजहरू हेर्दै जान्छौँ, सिएसएसमा अलिकति भोलि टाइम स्पेन्ड गर्छौँ र भोलि चाहिँ रेस्पोन्सिभनेसको कुरा पनि सिक्छौँ है। रेस्पोन्सिभ कसरी बनाउने रहेछ, मिडिया क्वेरी भने के हो, भोलि चाहिँ हामी त्यो सिक्छौँ। र त्यो सबै एप्लाई गरेर सन्डे र तपाईँहरू स्याटरडे र सन्डे बसेर चाहिँ वेबसाइट बनाउनुहुन्छ, त्यसलाई रेस्पोन्सिभ पनि अलिकति बनाउनुहुन्छ है। ल क्लियर भयो सबैजनालाई? ल क्लियर भयो भने म अब एटेन्डेन्स गर्छु, त्यस पछाडि हामी एन्ड गर्छौँ है त। ल क्वेसन सोध्नु त। हजुर इनपुट हो। अब यस्तो हुन्छ है, इनपुट टाइप सबमिट भयो भने चाहिँ त्यो फर्म हुन्छ नि, फर्मलाई सबमिसन गर्नको लागि हेल्प हो क्या त्यो चाहिँ। फर्मको जुन त्यो एक्सन भन्ने छ नि, यदि तपाईँहरूले पहिला पिएचपीहरू अथवा ज्याङ्गोहरू गर्नुभएको छ भने चाहिँ त्यहाँ के हुन्छ त, त्यो बटन टाइप सबमिटले चाहिँ डाइरेक्टली एपिआई अथवा ब्याकएन्डमा सबमिसन गरिदिन्छ क्या फर्मलाई। इनपुट टाइप सबमिटले चाहिँ, बटनले चाहिँ डाइरेक्टली गर्दैन। बटन चाहिँ के हो त, एउटा भिजुअल मात्रै हो। इनपुट टाइप सबमिटले चाहिँ सिधै सबमिसनको लागि हेल्प गर्छ है। त्यो चिज चाहिँ हामी अलि पछाडि एपिआईहरू गर्ने बेला हेर्छौँ है। त्यो चाहिँ हामीले अब फर्म एक्सन जब जाभास्क्रिप्टबाट ह्यान्डल गर्छौँ नि, त्यो बेला काम लाग्छ है त। हुन चाहिँ सेम कुरा हो, त्यसले पनि बटनै बनाइदिन्छ, उसले पनि बटनै बनाइदिन्छ। ल अब एटेन्डेन्स गर्दा सबभन्दा फर्स्टमा योन्देनजी आज आउनु भएको छैन, रक्षा खाँड आउनु भएको छ आज? छैन है। Okay, so Ashish KC, okay Ashish KC आउनु भएको छैन, विशालजी
Yes sir.
ल, अनि स्तुति बुजु, त्यस पछाडि Bhavana Dangi,
Present, sir.
Okay, Sushant Tamang,
Yes sir.
Pawan Shrestha हुनुहुन्न, सङ्गीत विसी, अनि धीरज कुमार मेहता हुनुहुन्छ, नवीन दाङ्गी हुनुहुन्न आज है। ल ओके,
सो भोलि हाम्रो अनलाइन क्लास हुन्छ भने थाहा छ है? थाहा छ कि छैन? सो भोलि अनलाइन क्लास हुन्छ है, किनकि स्ट्राइकहरूको हल्ला सुनिरहनु भएको छ नि त। त्यसले त्यसमा तपाईँहरूको क्लास अनलाइन हुन्छ, सेम टाइममा हुन्छ। माइक्रोसफ्ट टिम्सबाट अनलाइन क्लास जुन आउँछ है। सो अनलाइनमा बस्नेहरूले पनि जो चाहिँ फिजिकली आउने गर्नु भएको छ, अनलाइन क्लास हुन्छ है भोलि चाहिँ। मन्डेदेखि चाहिँ रेगुलर फिजिकल क्लास नै भइरहेको हुन्छ है। हस्।
हो, तपाईँले सबमिसन गर्नुभएको छ, ल पख्नु है त। तपाईँको असाइनमेन्टमा होमवर्क भनेर रक्षाजीले हाल्नु भएको रहेछ। अस्तिको सङ्गीत यो हो, टेबल र सिएसएस प्रपर्टिज हो, डक्समा गर्नुभएको थियो। ल ठिक छ, ल ठिक छ, तपाईँहरूले लिभ गर्दै जानुहुँदा हुन्छ है त। Thank you everyone.
Thank you sir.
ल प्रपर्टिज यसरी गर्नुभएको रहेछ। यसलाई चाहिँ एचटिएमएलमै गर्नुभयो भने राम्रो हुन्छ होइन, तर अब यतिसम्म गर्नुभएको रहेछ, ठिक छ, भइहाल्यो नि। ल म तपाईँको टिक लगाइदिन्छु है त। टिम्सको यदि कसैको असाइनमेन्ट छुट्याएको छ भने चाहिँ तपाईँहरूमध्ये कसैको छुट्याएको छ भने पनि भन्नु होला है। Course reference and attendance, assignment, असाइनमेन्टमा तपाईँको सङ्गीतजीको थपियो है। ल ल ठिक छ,